खोला तर्न सकिन्थ्यो कि त्यसरी बर्खामा चामल लिनु जाँदा खोलाले बगाउन खोज्दैन थियो जेपीजी, सम्झना आउँदैन?
बगाउन खोज्दै त होइन, सयौँपल्ट चाहिँ बगाउन खोज्दा एकचोटि त मलाई बगाएको पनि हो, लगभग 20-30 मिटर त मलाई बगाएकै हो खोलाले होइन, चामलसँगै बगाएको। तर कसो कसो गरेर जे होस् अब चामल चाहिँ बगेर निकै तल पुगिसकेको थियो, म चाहिँ निस्केँ। अनि दाइहरूले चाहिँ भरे चामल लिएर आउनुभयो। त्यसरी त कति दुःख पाइने अब त्यो त्यतिखेरको बगरमै बाटो थियो होइन बर्खाको टाइममा। अनि पछि अब पछि पछि चाहिँ अफिसमा हामी बस्थ्यौँ, धेरै पछि त अफिसहरू बनिसकेपछि पछि बसेको। अनि त्यतिखेर नै चामलहरू नभएर मकै खाँदै हाम्रो तारा गजलमुखीको मेरो त भान्जी पढ्नुहुन्थ्यो, तारा भान्जीहरूसँग यङ भान्जीहरूसँग बस्थ्यौँ।
तारा योङहाङ
बिचरा हामी कति छाको मकै खाएर पनि बाँचेको क्या त्यतिखेर, चामल नभएर क्या। अब त्यस्तो अवस्थाहरू थियो, अब अहिले त्यो छैन।
हुन्थ्यो, फेरि दर्शक पनि हुन्थ्यो होइन जेपीजी?
आम्मामा त्यतिखेरको अवस्थामा त्यो नामै नआउने क्या, तपाईँको उद्घोष हुन्छ होला हुन्छ होला, कतिचोटि त त्यो पर्खिँदा पर्खिँदा नामै उद्घोष भएन क्या, त्यो लाइन भएर पनि उज्यालो भइसक्छ होइन। अनि कति प्रस्तुति त त्यतिखेर दिन पनि पाइँदैन थियो, किनभने त्यो धेरै कलाकारको लाइन होइन, यति धेरै जम्मा के अरे मान्छेहरू भेला हुने विशाल कार्यक्रम। मलाई लाग्छ नेपालमा लगभग टप प्रोग्रामै त्यतिखेर, र यति धेरै सम्मान पनि गर्थ्यो क्या मान्छेहरूले। अब किन त्यो त्यतिखेरको अवस्थामा अब अहिले ट्र्याक म्युजिकको सिस्टम थिएन, लाइभ बाजा एकदमै त्यो जोसका साथ लाइभ बाजा अनि आफ्नै सङ्गीत गरेर अनि गाउँदाखेरि अनि त्यहाँ आफैले सङ्गीत गरेको अनि के अरे त्यही कलाकारले गाएर चाहिँ त्यही के अरे संस्थाको कलाकार साथीहरू नाच्दाखेरि त्यो खेरको मजा क्षण भन्ने कुरा चाहिँ अब हामीले फर्केर पनि के अरे चाहेर पनि त्यो देख्न पाइँदैन।
त्यो सम्झिँदा फाल्टै मजा हुन्छ जेपीजी। हुनु पनि अब त्यो एउटा क्षण थियो, त्यो एउटा समय थियो। सेवारो सदा चाहिँ हामी फरक किसिमको एउटा प्रस्तुति, प्रत्येक दिन फरक फरक प्रस्तुति दिने क्रममा फेरि आइपुगेको छु म माङमिङ्सोहाङ लिङ्देन नेपालबाट। यो कोरोनाको कहरमा लकडाउनमा घरमा बसिरहेकोहरूलाई केही सङ्गीतमय खुराकहरू पनि दिउँ, केही रमाइलो पनि गरौँ, केही ज्ञान गुणका कुराहरू पनि बाँडौँ एक आपसमा भन्ने उद्देश्यसहित यो बसी बियाँलो कार्यक्रम हामीले सुरु गरेका छौँ। बसी बियाँलो कार्यक्रम त्यति ठुलो सोच अनुसार आएको होइन र यसमा हामीले गहन चिन्तन गर्ने खालको कुराहरू पनि हुँदैनन्। भन्नुको मतलब हामीले निधार खुम्च्याउने गरी सोच्नुपर्ने खालको कुराहरू पनि यसमा आउँदैनन्। यसमा एकदमै सामान्य होइन दिनचर्याका कुराहरू हुन्छन्, सामान्य भेटघाट हुँदाखेरि हामी कसरी कुराकानी गर्छौँ त्यस्तै किसिमका कुराहरू मात्रै हो। नामै बसी बियाँलो छ। त्यसैले गर्दा हामीलाई जसले हेरिरहनु भएको छ देश विदेशबाट हेर्नुहुने सुन्नुहुने सबैलाई म अनुरोध गर्छु कि कृपया त्यो किसिमको यहाँले सोच राख्नु भएको छ नि, त्यो सोचबाट अलिकति अलग रहेर सामान्य तरिकाले सोची हेर्नुहोस्। बसी बियाँलो साह्रै सजिलो छ कि चौतारोमा कुनै पनि एउटा चौतारोमा अचानक कुनै पनि साथीसँग भेट हुँदाखेरिको गफगाफ जस्तो यो एउटा गफगाफ हामीले सुरु गरेका छौँ। र यही क्रममा आज हामी 12औं श्रृङ्खलामा छौँ। भन्नुको मतलब बसी बियाँलोको 12औं दिनमा छौँ। 12औं दिनमा हामीले एकजना चर्चित व्यक्तित्व, एकजना सङ्गीतकार, उहाँ गायक पनि, उहाँ लामो समयसम्म करिब 16 वर्षसम्म केन्द्रीय किराँत कलाकार पनि रहनुभयो। उहाँलाई मैले आज निम्त्याएको छु र उहाँसँग हामी केही कुराकानी गर्छौँ। स्वागत छ जेपीजी, मेरो आवाज सुनिदिनु।
सेवारो आजको कार्यक्रम सञ्चालक आदरणीय दाई, म उहाँलाई दाजु भनेर सम्बोधन गर्छु यसरी। अनि यो बसी बियाँलो कार्यक्रममा अथवा यो जुम मिटिङमा जति पनि देश विदेशबाट उपस्थित हुनुहुने अथवा कनेक्टिङ गर्नुहुने अनि यो सामाजिक सञ्जाल मार्फत तमाम हेरिरहनुहुने आदरणीय दर्शक श्रोताजीहरूमा म जेपी नेम्बाङको तर्फबाट हार्दिक आशीर्वाद भेटाउन चाहन्छु र तपाईँलाई धेरै धेरै धन्यवाद।
अब जेपीजी, तपाईँलाई के भनौँ म, तपाईँ सङ्गीतकार कि गायक खास चाहिँ?
म सुरु दुइटै विधाबाटै सुरु गरेँ गर्नु चाहिँ, अनि अब गीत पनि गाइरहेको छु सुख दुःख होइन, र सङ्गीत पनि सुख दुःख तरिकाले दुइटै गरिरहेको अवस्था छ अहिले चाहिँ।
त्यो हिसाबमा अब हजुरले
हो, ठिक छ। तपाईँलाई धेरैले गायकको रूपमा चिन्लान् र पछिल्लो समय तपाईँले सङ्गीत गरेका गीतहरू राष्ट्रमा मात्रै होइन अन्तर्राष्ट्रमा, यसरी भनौँ कि माङ्सेबुङको डाँडामा मात्रै होइन अन्तर्राष्ट्रियको विभिन्न देशहरूको होइन कुना कुनासम्म पनि तपाईँका सङ्गीतले भरिएका गीतहरू गुन्जिन्छन्। त्यो अर्थमा अब सङ्गीतकार पनि भन्नु पर्यो। तैपनि अब सुरुमा अब गायकै रूपमा हेरौँ न त, एउटा के गरौँ आजको कार्यक्रम एउटा गीतबाटै सुरु गरौँ न त, यो एउटा सङ्गीतमय बनाउँ यो कार्यक्रमलाई एउटा गीतबाट सुरु गरौँ, त्यसपछि अन्य कुराकानी गर्दै जाउँ त हुन्न जेपीजी?
हुन्छ दाजु, हुन्छ। म योभन्दा 6-7 वर्ष अगाडि 2071-72 सालतिर होला मेरिङ एल्बम किराँती साम्लोको चाहिँ मेरिङ एल्बम तयार गरेको थिएँ। निकै वर्ष नै भइसक्यो। त्यो एल्बमभित्रको एउटा गीत अहिलेको समय सान्दर्भिक पनि छ होइन, अब अलिकति सन्देशमूलक गीत रहेको छ। यसको शब्द चाहिँ सिसेनी सेनाको ज्यूले लेख्नु भएको छ र यसको सङ्गीत मैले नै गरेको थिएँ र यसलाई गाउने पनि मैले नै गरेँ, स्वर पनि मैले नै दिएको छु र यो यसको त भिडियो पनि तयार भएको छ, युमा आर्ट्स युट्युब च्यानलमा समावेश छ। म यस गीतलाई म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु, किराँती अनि लछार।
किराँतीहरू सबै हामी एउटै हो है भन्ने होइन?
यसको खास अर्थ चाहिँ किराँती जति पनि छौँ हामी एउटै हौँ है भन्न खोजेको हो। अब अहिले यो लकडाउन छ होइन, खासै त्यस्तो प्र्याक्टिसहरू गरिँदैन, अब अलिक तनाव तनाव पनि बसिएको अवस्था भएकोले, तर पनि गल्ती भुल भएमा चाहिँ क्षमा याचना गर्दै तपाईँहरूले क्षमा दिनुहुन्छ भने आशा गर्दै म आफ्नो गीतले प्रस्तुत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले मिठो गीत सुनाउनु भयो। यो गीतले भने जस्तै हामी विश्वको जुनसुकै ठाउँमा भए पनि किराँतीहरू त एउटै हौँ, किराँत धर्मावलम्बीहरू सबै हामी एकै हौँ भन्ने एउटा जुन भावनाको एउटा गीत तपाईँले प्रस्तुत गर्नुभयो। भर्चुअली कनेक्टिङ किराँत पनि करिब करिब त्यही सोचमा जन्मेको हो कि संसारको जुनसुकै कुनामा भए पनि सबै किराँत धर्मावलम्बीहरूलाई एउटा भर्चुअल रूपमा होइन, कुनै पनि भनौँ भौगोलिक सीमाले फरक फरक ठाउँमा भए पनि हामी भर्चुअल रूपमा चाहिँ हामी सबै जोडियौँ भन्ने हिसाबले यो भर्चुअली कनेक्टिङ किराँतको जन्म भएको। त्यही अर्थमा यस्तै यस्तै खालको एउटा गीत सुनाउनु भयो। त्यो गीतको शब्दहरू साह्रै गजब, एउटा सबैहरूलाई उचाल्ने उठाउने एउटा जनजागरणमूलक किसिमको गीत रहेछ, खुसी लाग्यो। अनि अब तपाईँले भने जस्तै हुन त अहिले तनाव तनाव छ भने जस्तो हुन चाहिँ कोभिडले गर्दा तनाव तनाव छ होइन, यसो समाचार सुनियो त्यस्तै छ, यता रेडियो खोल्यो टिभी खोल्यो सबै त्यस्तै छ क्या, पत्रिका पढ्यो त्यस्तै छ, अनलाइनहरूमा हेऱ्यो त्यस्तै छ, फेसबुकमा सामाजिक सञ्जालमा हेऱ्यो त्यस्तै छ। जे भए पनि अब त्यस्तो अवस्था भए पनि हामीले चाहिँ यो कार्यक्रम चाहिँ त्यस्तो अवस्थामा बिचमा पनि केही समय होइन, करिब दिनको 1 घन्टा जति चाहिँ यो कार्यक्रममा यसो सहभागी हौँ, एकछिन भए पनि दिमागलाई अलिकति फ्रेस गरौँ, यतापट्टि लैजाउँ भन्ने हामीले धारणा लिएर चलाएको। अनि अलिक लामै कुरा गरिहालेँ मैले। अनि जेपीजी, काठमाडौँमा अहिले काठमाडौँमा हुनुहुन्छ नि तपाईँ?
हजुर, म काठमाडौँको यो कोटेश्वर वडा नम्बर 32 होला म बसेको एरिया होइन। र अब यहाँ चाहिँ एकदम लकडाउन भएर चाहिँ एकदमै घरभित्र मात्रै बसेका छौँ हामी। सायद अब तपाईँहरू पनि त्यही अवस्था छ होइन। अनि यो यस बिचमा चाहिँ अब यो खालको प्रोग्रामहरू आउँदाखेरि एकदमै खुसी र गर्व पनि लाग्छ। यसले चाहिँ संसारमा भएका हामी दाजुभाइ किराँती दाजुभाइहरू चाहिँ भेटघाट गर्ने, यसरी प्रत्यक्ष रूपमा चाहिँ भेट नभए पनि अब एउटा कार्यक्रमको मार्फतबाट यसरी भेट हुँदाखेरि आज त म एकदमै खुसी भएँ क्या। गीत नगाएको त धेरै दिन भइसक्यो होइन। अब रियाज पनि गरिँदैन, यसो युट्युबहरू हेऱ्यो, अब के के न्युजहरू आउँछ त्यो हेऱ्यो बस्यो होइन, त्यस्तो भइरहेको छ। अब आज चाहिँ हजुरहरूसँग यसरी भेटघाट हुन पाउँदाखेरि एकदमै हृदयदेखि नै खुसी मिलेको छ।
अनि काठमाडौँमा तपाईँ त काठमाडौँमा बस्दै हुनुहुँदो रहेछ, खास के कामले हो विशेष गरी जेपीजी भन्न मिल्छ काठमाडौँमा किन?
होइन, म काठमाडौँ चाहिँ खास गरी गीत सङ्गीतकै माध्यमबाट काठमाडौँसम्म आइपुगेँ होइन। अब धेरै अब टेक्निसियन पार्टहरू भयो, अब रेकर्डिङ स्टुडियोहरू चाहिँ धेरै काठमाडौँ भएको हुनाले र सहज पनि काठमाडौँ भएको हुनाले चाहिँ अब काठमाडौँको बसोबास छ अहिले। अब त्यो हाम्रो चाहना भन्ने एउटा बाध्यता पनि छ होइन। सबै टेक्निसियनहरू सबै प्राविधिक चिजहरू यहीँ छन्। त्यसरी पनि म काठमाडौँमा बस्ने एउटा माध्यम भयो भनौँ न।
अब तपाईँ पहिला गायक भएर गायक जेपि नेम्बाङ भनेर धेरै चर्चामा आउनुभएको, पछिल्लो चरणमा त तपाईँले सङ्गीत गर्नुभएका गीतहरू राष्ट्रिय स्तरका गायक गायिकाहरूले समेत गाउनुभयो। तपाईँले करिब कतिवटा सङ्गीत गर्नुभयो त यसो सम्झना गर्न सक्नुहुन्छ?
अब टोटल त मैले अघि भन्ने एउटा गीत तपाईँले सोध्नुभयो नि, त्यो गीतको टपिक चाहिँ मैले बिर्सेँ क्या, त्यो एकदमै राम्रो गीत पनि हो। अनि त्यस्तो कति त अब सम्झना छ, कति त बिर्सेँ।
एकैछिन है, मैले अघि सोधेँ भन्नाको मतलब सायद अघि हामी अफलाइनमा थियौँ होला। मैले पूर्णिमा लामाले गाउनुभएको ज्यादै हृदय विदारक गीत थियो, सायद धेरैले सुन्नुभएको थियो होला, त्यो सङ्गीत तपाईँले नै गर्नुभएको थियो होइन, बजारमा साह्रै।
त्यतिखेर त्यसको सङ्गीत मैले गरेको थिएँ र मेरो युट्युब च्यानलमा छ।
त्यस्तै धेरै व्यक्तिहरूले उहाँ तपाईँको सङ्गीत गाउनुभयो, सङ्गीतमा गीत गाउनुभयो। मैले भन्न खोजेको चाहिँ अन्दाजी कति जति सङ्गीत गर्नुभएछ यसो सम्झना छ?
हजुर, सङ्गीत चाहिँ लगभग अब धेरै त नभनौँ, अब लगभग 100को हाराहारी होला गीत सङ्गीतहरू, मैले सङ्गीत भरेका गीतहरू।
अनि यसरी गीत सङ्गीतको क्षेत्रमा यसरी आउने क्रममा तपाईँ काठमाडौँमा आइपुग्नुभयो। अब म काठमाडौँबाट अलिकति अलिक अगाडि जान्छु, किनभने समयलाई पनि ध्यान दिँदै।
हजुर,
तपाईँ सुरुवातमै काठमाडौँमै बाट सङ्गीत सुरु गर्नुभएको कि त्योभन्दा अगाडि अरू ठाउँबाट सुरु गर्नुभएको? तपाईँको सुरुवात चाहिँ कसरी हो, अलिकति बताइदिनुहोस् न।
सङ्गीतमा त म सानै छँदाखेरि अब गाउँ, आफ्नै मेरो जन्म गाउँमा थाक्ते 5 त, अब अहिले त फाल्गुनन्द वडा नम्बर 5 भएको छ। म त्यहाँ रहँदाखेरि नै हाम्रो गाउँको गाउँमा चाहिँ एउटा क्लब सुरु भएको थियो, नुबुमा पान्जुम्बो क्लब के के पो थियो हाम्रो, मैले बिर्सेँ क्या, धेरै सानो थिएँ। त्यो क्लबबाट चाहिँ म एउटा डान्सरको रूपमा, सक्रिय डान्सरको रूपमा कार्यरत थिएँ। अनि त्यसो हुँदै अब गीत सङ्गीत एउटा प्रेम गर्न थाल्यो भनौँ न, अब अलिअलि गीत सङ्गीत प्रेमी हुन थाल्यो। अनि नृत्य गर्दा गर्दै अब गीतहरू सुन्ने, अब खास यो गीत के रहेछ, अब कस्तो गीत हो होइन, कहाँ के गरेको छ भन्ने चाहिँ त्यतिखेर मैले अध्ययन सुरु गरेको थिएँ आफ्नै तवरले, केटाकेटी बाल्यकाल अवस्थामै होइन। अनि त्यो सँगसँगै चाहिँ पछि 2057-58 सालतिर होला सायद, अनि त्यतिखेर होइन त्योभन्दा अगाडि क्लबमा छँदाखेरि नै लारुमा माङ्सेबुङमा चाहिँ बृहत् कार्यक्रम हुन्थ्यो सालमा दुईचोटि तिनचोटि होइन, गुरु मागेन या वासेवा चाहिँ विशाल कार्यक्रम हुन्थ्यो। अनि क्लबबाट चाहिँ हामी एकचोटि माङ्सेबुङमा नाच्न गएको थियौँ कि हामी जिल्लाबाट। अनि त्यहाँनिर भाग लिन गयौँ। भाग लिँदाखेरि हामी दोस्रो भएर पनि त्यतिखेर पहिलोपटक 56-57 सालतिर होला मेरो विचारमा। अनि त्यहाँबाट आएपछि त लगातार अब गीत सङ्गीतमा फेरि मैले एक किसिमको त्यो ऊर्जा मिल्यो। माङ्सेबुङमा चाहिँ यति धेरै गीत सङ्गीतको एउटा माहौल होइन, त्यहाँको आफ्नो संस्कृति भाषा मुन्दुमहरू चाहिँ एकदमै त्यहाँ चाहिँ एकदमै के भन्ने त्यसलाई म त्यति भन्न जानिनँ होला, तर हामीले खोजेको चिज त्यहाँ पाइने भयो क्या। त्यतिखेरको अवस्थामा मैले त्यस्तो खालको पाएँ र त्यहाँपछि घरमा फर्केपछि लगातार म कति भाग्दै अब कार्यक्रमहरूमा समावेश भइयो होइन, अब कार्यक्रममा नाच्ने भइयो, त्यसरी नै सुरु भयो। र पछि 2058-59तिर चाहिँ माङ्सेबुङ अथवा किराँत धर्ममा चाहिँ केन्द्रीय कलाकारमा चाहिँ मलाई नियुक्ति दिनुभयो। अनि त्यसपछि म लारुमामा धेरै केन्द्रीय कलाकारको रूपमा चाहिँ धेरै वर्ष नाचेँ म, सक्रिय रूपमा जस आफ्नो प्रस्तुतिहरू दिन पाएँ, दिएमा सेवा गरेँ भन्नु। त्यसो हुँदा पछि चाहिँ 2064 63-64मा मैले एसएलसी लेखेको थिएँ। एसएलसी सकेपछि हामी गाउँ जान अभियानमा गयौँ। फर्केपछि एल्बम गर्ने भन्ने कुरा भयो। त्यतिखेर चाहिँ मलाई अचानक मेरो भागमा एउटा गीत परेको थियो होइन। त्यो परेपछि मैले चाहिँ खास त्यतिखेर गीत सङ्गीत चाहिँ मैले टेस्ट पनि गरेँ हो, मैले चाहिँ गर्न सक्छु सक्दिनँ भने। त्यतिखेर एउटा अवसर दिनुभएको थियो संस्थाबाट, अनि त्यहाँ गीत एउटा रेकर्ड गरियो। त्यो स्पन्द भाग 4 एल्बममा चाहिँ मेरो हे महागुरु फल्गुनन्द अवतार मामाको गीत समावेश भयो। त्यहाँबाट चाहिँ निरन्तर रूपमा म गीत सङ्गीतमै छु अहिलेसम्म भनौँ न त।
भनेपछि तपाईँको सुरुवातको गीत हे महागुरु फाल्गुनन्द भन्ने रहेछ। आज त्यही गीतबाट सुरु गरौँ न त फेरि त्यसो भए है, तयारी हुनुहुन्छ?
हजुर। हे महागुरु फाल्गुनन्द म अवतार मामाको मैले यो गीत केही वर्ष भयो कि मैले यो
साह्रै राम्रो गीत छ, साह्रै राम्रो गीत छ। यसको शब्दहरू यति मिठो छ होइन, नेपालीमा सबै दर्शकहरूले मन पराउनुहुन्छ होला सायद श्रोताहरूले।
यो खास यो हाम्रो मैले गायनमा भन्दा पनि खास यो शब्दमै एकदमै गहन शब्दहरू छ क्या, मैले कति त गर्न सकिनँ त्यतिखेर। अनि पछिल्लो समाजले रेकर्ड गर्ने भन्ने सल्लाह पनि भयो, तर खासै हामीले रेकर्ड गर्न सकेका छैनौँ समयको भाव चाहिँ होइन। र यो नेपालको राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दजीको बारेमा एउटा भक्ति गीत छ, हे महागुरु फाल्गुनन्द अवतार मामाको, कतिले सुन्नु भएको छ होला, किराँत स्मरण भाग 4मा समावेश। र यो गीतहरू चाहिँ खास भिडियो बन्न सफल भएको छैन, त्यसो त खासै सुन्नुभएको छैन भने यस बिस्तारै भिडियो बन्छ भन्ने आशा गरौँ होइन। तर मैले अघि नै भनिहालेँ कि अब याद छैन, तर पनि एउटा आजको कार्यक्रमलाई सम्मान गर्दै म थोरै प्रस्तुत गर्न चाहन्छु। हे अवतार, हे अवतार।
जन्म धरतीमा, जन्म धरतीमा गौरव संसार, गौरव संसार, गौरव संसार। हे अवतारमा। संसारमा ज्ञानको एक दीप बाल्दै, संसारमा ज्ञानको एक दीप बाल्दै, दुःख पीडा समानताको बोली बोल्दै, समानताको अखण्ड त्यो अवतार। जन्म धरतीमा, जन्म धरतीमा गौरव संसार, गौरव संसार, गौरव संसार। हे अवतार। धन्यवाद। यसको शब्द चाहिँ सेसेमी लिङ्गदम, डिबी लिङ्गदमज्यूको शब्द र यसलाई सङ्गीत गर्नुभएको थियो लेखनाथ चेम्जोङज्यूले गर्नुभएको थियो। र आज फेरि मैले स्मरण गरेँ त्यो दिनको, एकदमै खुसी लाग्यो।
हाम्रो अध्यक्ष त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो होला सायद हाम्रो डिबी लिङ्गदम हो,
हजुर, उहाँ संस्थाको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर।
त्यतिखेर हुनुहुन्थ्यो। ओके, डिबी लिङ्गदम अब साक्थिङगेन किराँत सामियो साक्थिमगेन मुजोलुङ पान्जुम्बो भनेको किराँत धर्मको सांस्कृतिक समितिको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर डिबी लिङ्गदम।
हजुर
उहाँले रच्नु भएको गीत रहेछ महागुरुको बारेमा।
हजुर।
त्यही गीतबाट चाहिँ तपाईँको केन्द्रीय कलाकारको यात्रा चाहिँ सुरु भयो होइन त जेपीजी?
केन्द्रीय कलाकारको यात्रा भन्दा पनि म त्योभन्दा लगभग 5-6 वर्ष अगाडि नै नियुक्ति भइसकेको थिएँ म त्यतिखेर।
ए ए ए
त्योभन्दा अगाडि चाहिँ म नृत्यकारको रूपमा चाहिँ आबद्ध थिएँ।
होइन, मैले अर्को अर्थमा भनेको छु। त्यो गीतबाट चाहिँ तपाईँ एउटा गायकको रूपमा चाहिँ तपाईँ परिचित हुनुभयो र गायकको रूपमा चाहिँ तपाईँ कलाकारको क्षेत्रमा चाहिँ केन्द्रीय कलाकारको रूपमा गायकको रूपमा चाहिँ त्यही गीतबाट चिनिनु भएको हो नि होइन जेपीजी?
ए हजुर हजुर, म एकदमै आफूलाई भाग्यमान ठान्छु किनकि नेपालको एउटा 16औं राष्ट्रिय विभूति अथवा किरात धर्मको महागुरु मुइको मङ्सीमा फाल्गुनन्द लिङ्गदेनज्यूको बारेमा चाहिँ मेरो पहिलो गीत पढ्नु भनेको चाहिँ त्यो आफूले चाहेर सोचेर मागेर पाइने कुरा पनि होइन। त्यसर्थ त्यो अर्थमा म एकदमै भाग्यमानी छु र मेरो पहिलो गायनको एउटा पहिलो रेकर्डेड गीत भएकोले चाहिँ एकदमै म यो गीतलाई एकदमै धेरै प्यार पनि गर्छु।
हाम्रो दर्शक श्रोताहरूबाट केही कुराहरू भन्नाले एउटा के भयो भने अहिलेको हाम्रो लाइभ त्यति स्मुथली गइराखेको छैन भन्ने कुरा भइरहेछ। सायद हाम्रो इन्टरनेटको प्रब्लम हो कि जस्तो चाहिँ हाम्रो जेपीजीको तर्फबाट
मेरो हो।
जेपीजीकोबाट आइराखेको आवाजहरू चाहिँ त्यति स्मुथली आएको छैन, अलिअलि अड्किँदै आएको छ भन्ने आएको छ।
ए
यद्यपि मैले त राम्रै सुनिरहेको छु, हाम्रो लाइभ सुनिरहनु हुने हेरिरहनु हुने त्यस्तो व्यक्तित्वहरूले कसैले प्रतिक्रिया दिन सक्नुहुन्छ यदि त्यस्तो छ भने। मलाई एक दुईजनाले चाहिँ त्यसरी खबर गरेकोले गर्दाखेरि यहाँहरूलाई जानकारी गराएँ।
हजुर
सायद इन्टरनेटको त्यस्तो हुन पनि सक्छ, तर मैले चाहिँ जेपीजीको सुन्नु त सुनिरहेको छु, तर कस्तो छ भने अलिकति स्मुथ चाहिँ छैन, नर्मल टाइपको छैन। र अर्को कुरो के छ भने अलिकति सानो साउन्ड सुनिराखिएको छ। ठिकै छ, अब यदि त्यस्तो भएमा यहाँले जानकारी गराउनु होला। जेपीजी, अब हामी फेरि कुराकानी अगाडि बढाउँछौँ। अब तपाईँ यसको अर्थ के हो भने तपाईँ त सानै उमेरमा करिब मलाई लाग्छ 13-14 वर्षको उमेरमा नै तपाईँ केन्द्रीय किराँत कलाकार हुनुभयो होइन?
हजुर हजुर
यो त किराँत कलाकारको एउटा इतिहासमा पनि करिब करिब नौलो नै एउटा ऐतिहासिक नै हो, किनभने थोरै व्यक्तिहरू मात्रै, मलाई लाग्छ तपाईँभन्दा अगाडि कम उमेरकाहरू थिएनन् पनि होला, एक दुईजना जस्तै गजुरमुखीका केही कलाकारहरू बाहेक तपाईँ नै हो जस्तो लाग्छ।
हजुर।
अहिले पछिल्लो समयमा त निकैजना सानै उमेरमा आएका छन्। तपाईँ त्यो 13-14 वर्षको उमेरमै तपाईँलाई किन चाहिँ त्यस्तो भनौँ किराँत कलाकार हुनुपर्छ, बनिनुपर्छ भन्ने त्यो सानो उमेरमा कसरी आयो त त्यस्तो दिमागमा चाहिँ?
म पहिलो कुरा चाहिँ गीत सङ्गीतलाई र भाषालाई अलिक माया गर्ने भएकोले चाहिँ काठमाडौँमा रेडियो नेपाल प्रसारण यहाँबाट हुन्थ्यो, व्यापक कार्यक्रमहरू सुनिन्थ्यो हुन्थ्यो होइन। र पूर्व एरियामा चाहिँ खास त्यस्तो प्रोग्रामहरू नहुने, नभेटेको नदेखेको। र माङसेबुङमा चाहिँ झर्दाखेरि एउटा कस्तो खालको चाहिँ मैले पाएँ भन्दाखेरि 56-57 सालतिर झर्दाखेरि त्यहाँको चाहिँ एउटा भाषा अनि गीत सङ्गीत, अनि त्यहाँ चाहिँ मुन्धुम होइन, अनि धर्म भन्ने कुरा चाहिँ मैले त्यतिखेर माङसेबुङमा पाएको हो होइन। र म त्यसपछि लगत्तै एकदम केन्द्रीय कलाकार आदरणीय दाईहरूसँग अलिकति नजिक पनि हुने एउटा अवसर मिल्यो क्या त्यतिखेर। अनि त्यो हुँदा हुँदाखेरि मैले चाहिँ खासै आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिलाई माया गरेको हिसाबले पनि म माङसेबुङमा अलिकति त्यहाँनिर चाहिँ समावेश भएँ अथवा माङसेबुङमा चाहिँ मेरो उपस्थिति रह्यो र केन्द्र कलाकारमा चाहिँ काम गर्ने मेरो इच्छा चाहना बढेर गएको हो। र माङसेबुङमा चाहिँ यति यति राम्रो प्रोग्राम हुन्थ्यो कि जो चाहिँ नेपालमा लगभग नेपालमा त्यस्तो खालको प्रोग्राम कोही पनि हुन्न थियो। र अर्को कुरा चाहिँ माङसेबुङमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ मानवीयता अनि मानव मुक्तिको दर्शन होइन। अनि अर्को चाहिँ भनेको चाहिँ एकदमै त्यहाँको एकताबद्ध हुने सिस्टमहरू चाहिँ मलाई साह्रै मन परेको। अनि संसारका मान्छेहरू आएर चाहिँ त्यहाँ सबैजना सेवाहरू हुनु कति सद्भावपूर्ण एकदम मायाले एकअर्कालाई चाहिँ सम्मान गरेर बोलिन्थ्यो होइन। त्यो पक्ष चाहिँ मलाई साह्रै राम्रो लाग्यो। त्यसरी नै पछि अब केन्द्र कलाकारमा आबद्ध भइयो। र त्यतिखेरको कार्यक्रमको भिडियोहरू फुटेजहरू छ भने पक्कै त्यो ऐतिहासिक नै रहन्छ भन्ने मेरो विश्वास छ।
अनि तपाईँ त अब कहाँ फाक्तेपको एउटा गाउँबाट भनौँ पान्थरको फाक्तेप भन्ने ठाउँको होइन, त्यहाँ जन्मिनु भएको एउटा चेम्जोङ अनि नेम्बाङ, एउटा तपाईँ त कहाँ नृत्य गर्ने भनेर निस्किएको व्यक्ति कहाँबाट गायक हुनुभयो, एकैचोटि टर्निङ भयो होइन।
हजुर।
अनि नृत्य त बिर्सिनु भयो होला, अब अहिले हेरौँ भन्नु भने अब अलिक अप्ठ्यारो हुन्छ होइन। नृत्य त बिर्सिनु भएको छैन नि, नाच त बिर्सिनु भएको छैन नि।
अनि नृत्य लगभग यस्तो भयो, म नृत्य गरेँ। म नृत्य गर्नको पनि एउटा कारण छ। मेरो चाहिँ सोच चाहिँ खास राम्रो एक्टर बन्ने हो सानोमा होइन। र पछिनिर चाहिँ त्यो कुरा चाहिँ अलिक चेन्ज भयो क्या, मेरो माइन्डमा चाहिँ एक किसिमको चेन्ज भयो। अब नृत्य गर्ने भनेको चाहिँ एउटा वयस उमेर भइन्जेल मात्रै हो, त्यसको भविष्यको बारेमा मैले सोच्दाखेरि मैले गायन क्षेत्र सङ्गीत त म जब नमरिन्जेलसम्म सङ्गीत गर्न सक्छु, आफ्नो कुरा व्यक्त गर्न, जस्तै कि नृत्यबाट त आफ्नो कुरा व्यक्त गर्न त्यति सहज छैन नि त। तपाईँको एकदम इनर्जी चाहिन्छ, बल चाहिन्छ, एकदमै स्वास्थ्य रूपमा चाहिँ राम्रो तन्दुरुस्त चाहिन्छ स्वास्थ्यलाई होइन। अनि त्यो भएर पनि मैले चाहिँ अब आफ्नो कुरा व्यक्त गर्न त जस गीत सङ्गीतको माध्यमबाट एकदमै सहज छ होइन। र यसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आफ्नो कुरा चाहिँ व्यक्त गर्न सकिन्छ क्या। त्यो भयो। अब अर्को कुरा चाहिँ अब कृति बनिने भयो। मान्छेको सबैभन्दा ठुलो चिज भनेकै कृति हो, सम्पत्ति भनेकै भन्ने कुरा मैले त्यतिखेर बुझेँ। र मैले अलिकति कृतितिर अब बायोडाटातिर चाहिँ अलिकति म अघि बढेँ, यसरी चाहिँ म गीत सङ्गीतमा लागेँ।
अनि अहिले यसो सम्झिँदाखेरि त्यो नृत्य गर्ने कलाकार भनौँ त्यो ठिक थियो कि अहिले पछिल्लो अवस्थामा गायकमा चाहिँ मजा भइरहेछ तपाईँलाई? कुनमा चाहिँ अलिक मजा भइरहेछ अहिले चाहिँ यसो सम्झिँदाखेरि?
होइन मजाको रूपमा
निकै वर्षसम्म तपाईँले नृत्य पनि गर्नुभयो त्यो अर्थमा।
होइन, मजा त त्यतिखेर यति धेरै मजा हुन्थ्यो डान्स गर्दाखेरि होइन, त्यसको बेग्लै त्यो आनन्द। मैले भने नि त्यतिखेर मजा भनेको आफ्नो गाउँठाउँ परिवारै बिर्सिन्थ्यो क्या। त्यतिखेर त्यस्तो मजा हुन्थ्यो आफ्नो गीत सङ्गीत आफ्नै भाषामा, त्यसमा पनि आफ्नै गाएर आफ्नै सङ्गीत अनि आफ्नै बजाएर अनि आफ्नै नाच्दाखेरि त्यतिखेरको अवस्था भनेको चाहिँ नेपाल त्यो बेलाको समय नेपालको लगभग टप स्टेज पर्फर्मेन्सहरू हो त्यतिखेर होइन। र त्यतिखेर यति धेरै मजा आउँथ्यो नि, अब रमाइलोको त यति धेरै रमाइलो थियो। अब तर अहिलेको अवस्था भनेको चाहिँ अब अलिकति सोच्ने अवस्था, अलिकति दिमाग पनि अलिक छिर्ने आयो, अब अलिक चाहिँ कृतिको रूपमा गइयो होइन। अलिकति पहिले भनेको पहिले नै हुन्छ क्या। अब अहिले काम त गरिरहेका छौँ हामीले, कामबाट मजा त हुन्छ
कतिको त्यतिखेर यसो सम्झिँदाखेरि कतिको दुःख थियो जेपीजी, के सुख थियो अहिले जस्तै म रमाइलो थियो कि निकै दुःख थियो, निकै अवस्था थियो?
होइन। अब यो अहिलेको त यस्तो भयो नि, आकाश र पातालकै फरक भइसक्यो नि तपाईँको। हामी त्यहाँ आउँदाखेरि भनेको म सुरुमा मैले अघि कुरा गरेँ नि, गाउँबाट सुरुमा माङ्सीमा जाँदाखेरि मैले 5 रुपियाँ बोकेर गएको र मैले 4 माना चामल बोकेर गएँ। अरू त मलाई अब सबै दिदीहरूले त्यताति गरिदिनुहुन्थ्यो। अब हिँड्न नसकेर बास बस्दै बस्दै आधी बाटो रवि पल्लो डाँडामा बस्थ्यौँ बास, त्यहाँ बसेपछि बिहानै उठेर जानु पनि, तर त्यसको फाल्टै मजा र रमाइलो हुन्थ्यो हुन चाहिँ। तर पनि दुःख भन्ने कुरा त त्यतिखेर अब बुझ्नु तपाईँले 5 रुपियाँले चाहिँ माङ्सीमा गएर अनि 3 रुपियाँ खर्च गरेँ, 2 रुपियाँ त म घरै फर्काएँ। त्यसको मतलब त्यहाँ के अरे सुख दियो भने होइन, एकदम माया लाग्ने क्या पैसा। अनि दुःख त यति धेरै दुःख थियो कि तपाईँको अब त्यहाँ गएपछि डेरा बनाउनु पर्ने, अब त्यो अहिलेको त्यो बिहे के के हुन्छ नि गाउँघरमा, त्यो पनि अहिले हटिसक्यो। त्यस्तो डेराहरू बनाएर चाहिँ पुरै वरपर त्यो अब त्यो न दाउरा आउँछ त्यतिखेर हुन्छ, अब जङ्गल त जङ्गलै थियो, तर पनि धेरै मान्छे आइसकेपछि त अब त्यो होलाजी जन्ने होइन, दाउरा खोज्नु पर्ने, डेरा बनाउनु पर्ने, के के व्यवस्थापन गर्नुपर्ने कुराहरू आयो, अनि खानेकुराहरू। अनि पछि केन्द्र कलाकार भएपछि त यति धेरै दुःख पाइएन दाइ, कति त भोकै सुत्यो त्यो। अब त्यहाँ एकदम विगत त्यतिखेर त विकास भएको थिएन, बाटोघाटो थिएन होइन। अनि अब पानी यति धेरै पर्ने घरिघरि होइन, चामलै नपाउने क्या, तपाईँको चामल बोक्नु दमक पुग्नु पर्ने, घरि तल मगमाया जानुपर्ने सब्जी लिनु होइन, अनि कुरुम्बा जानुपर्ने। आमामा त्यतिखेरको समयको अवस्था चाहिँ दुःख लाग्दो नै थियो। तर अब अहिले त्यो छैन।
अनि खोला तर्न सकिन्थ्यो कि त्यसरी बर्खामा चामल लिनु जाँदा खोलाले बगाउन खोज्दैन थियो जेपीजी, सम्झना आउँदैन?
बगाउन खोज्दै त होइन, सयौँपल्ट चाहिँ बगाउन खोज्दा म एकचोटि त मलाई बगाएको पनि हो, लगभग 20-30 मिटर त मलाई बगाएकै हो खोलाले होइन, चामलसँगै बगाएको। तर कसो कसो गरेर जे होस् अब चामल चाहिँ बगेर निकै तल पुगिसकेको थियो, म चाहिँ निस्केँ। अनि दाइहरूले चाहिँ भरे चामल लिएर आउनुभयो। त्यसरी त कति दुःख पाइयो नि। अब त्यो त्यतिखेरको बगरमै बाटो थियो होइन बर्खाको टाइममा। अनि पछि अब पछि पछि चाहिँ अफिसमा हामी बस्थ्यौँ धेरै पछि त अफिसहरू बनिसकेपछि पछि बसेको। अनि त्यतिखेर नै चामलहरू नपाएर मकै खाँदै हाम्रो तारा गजलमुखीको मेरो त भान्जी पर्नुहुन्थ्यो, तारा भान्जीसँग यङ भान्जीसँग बस्थ्यौँ।
तारा योङहाङ
बिचरा हामी कति छाको मकै खाएर बाँचेको क्या त्यतिखेर, चामल नभएर क्या। अब त्यस्तो अवस्थाहरू थियो, अब अहिले त्यो छैन।
जस त्यो दुःख सम्झिँदाखेरि अहिले त जस आनन्द लाग्छ होला तपाईँलाई, कस्तो छ?
तर अहिले त स्वर्गैभन्दा फरक भएन नि। हामी त्यतिखेर प्रोग्राम गर्नुपर्ने आफै खट्नु पर्ने क्या तपाईँको साउन्ड सिस्टम। अब म दुईचोटि त दाइ हरकवि यङ अध्यक्ष हुनुहुन्थ्यो उहाँ दिलकुमार दाई, दुईचोटि म सिलगढी पनि पुगेँ
दिलकुमार शेर्पा कि दिलकुमार लाउती?
लाउती, उहाँसँग त म दुईचोटि सिलगढी पनि पुगेँ सामान ल्याउनु होइन। म सानो थिएँ, म साथी उहाँहरूको साथी। अनि त्यसो सामान जोड्दै ल्याउँदै अनि फेरि पछि अब सामान अब आफै जोड्नु पर्ने, आफै कार्यक्रम गर्नुपर्ने, अब स्टेजहरू बनाउनु पर्ने, त्यस्तो यावत कुराहरू थियो। अब झाडु कमाइन त्यतिखेर हामीसँग न पैसा हुन्थ्यो, न लुगा राम्रो लाउनु पाइन्थ्यो, न जुत्ता लाउनु पाइन्थ्यो, धुलै धुलो होइन। अब अहिले पो पुरै बाटो भयो, अब अहिले त धेरै राम्रो भइसक्यो बाटोहरू होइन।
त्यस्तो अवस्थाहरू थियो त्यतिखेर। अब अहिले त अहिलेको भाइ बहिनीहरू साथीहरू जस धेरै सुख छ अहिले।
अनि त्यही क्रममा केन्द्रीय कलाकार भएर तपाईँहरू विभिन्न ठाउँमा पनि जानुभयो, त्यतिखेरको यसो सुनाउनुहोस् न कस्तो भयो त? विभिन्न तपाईँहरू त गाउँमा गाउँ गाउँ पनि जानुभयो किराँत जागरणको नाममा पनि, यसो एक दुईवटा सुनाउन लायकको घटनाहरू सुनौँ न त एकचोटि।
म केन्द्र कलाकार हुँदाखेरिको क्षण मैले गाउँ जानु अभियान धेरै नै मैले नै एटेन्ड गरेँ होला, किनभने हामी सँगै रह्यौँ। कति दाइहरू त आफ्नै पनि तरिकाले आफ्नो आफ्नो परिवारलाई टानिन अथवा के गर्नको लागि जानुभयो, बाँकी रहने हामी त्यसमा पनि विशेष गरी म थिएँ। अनि गाउँ जागरण अभियानमा जानु पर्ने 5 गएपछि चाहिँ लगभग एक महिनाको होला सायद।
एकैछिनै जेपीजी, तपाईँको साउन्डमा के खराब भयो बोल्नुहोस् त। हेलो,
हजुर हजुर,
हाम्रो जेपीजीको साउन्डमा अलिकति खराब केही प्रब्लम आएको छ त्यहाँ इन्टरनेटमा। मेरो आवाज राम्रोसँग सुनिरहेछ जेपी?
म त सुनेको छु, पुनः के म के जोइन गरौँ त फेरि गएर
एकचोटि लिभ गरेर फेरि आउनुहोस् त, तपाईँ आउँदै गर्नुहोस्, म यहाँ है लिभ गर्नुहोस्, अघि जस्तो लिभ गर्नुहोस् अनि फेरि आउनुहोस्, म तपाईँलाई यहाँ इन गर्छु।
म डाटा बालेर आउँछु।
त्यतिखेरसम्म म हाम्रो जेपीजी अघिदेखि नै हाम्रो जेपीजीकोमा इन्टरनेटको अलिकति प्रब्लम देखिएको छ, अलिकति समस्या देखिएको छ। तर हामीले अस्तिदेखि नै भन्दै आएका छौँ, हामी जस्तोसुकै स्थितिलाई पनि होइन सहर्ष स्वीकार गर्दै हाम्रो यो कार्यक्रमलाई अगाडिदेखि अगाडि बढाइराखेका छौँ। यहाँहरूले हाम्रो कार्यक्रम नियमित रूपमा हेर्नु भएको छ। यतिसम्म कि हामीले गत वैशाख 24 गते त फोनबाटै पनि हामीले अडियोबाटै लाइभ गरिदियौँ होइन। अब त्यस्तो हो, त्यसले गर्दाखेरि समयअनुसार हामीले चलाउने क्रममा जसरी भए पनि चलाउँ भन्ने हो। हाम्रो जेपीजीको अघिदेखि फ्लक्चुएसन भनेको उतार चढाव थियो, इन्टरनेटमा उतार चढाव थियो, सायद कतिले उहाँको क्लियरली भोइस सुन्नु भएन होला। त्योप्रति हामी आयोजक, अब इन्टरनेट प्रोभाइडर त के भन्नु, वर्ल्ड लिङ्कले दिएको हो, वर्ल्ड लिङ्कको इन्टरनेट चलाउनु हुँदो रहेछ, मैले पनि उसैको चलाइरहेको छु। उहाँको विज्ञापन पनि गरे जस्तो, यदि कसैले सुनाउँछ भने त्यहाँ चाहिँ इन्टरनेट कमजोर रहेछ भन्ने पनि थाहा पाउनुहुन्छ होला। तथापि यस्तो समस्या हुँदाहुँदै पनि हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। उहाँको इन्टरनेटको फ्लक्चुएसन भएर उहाँ एकछिन बाहिरिनु भएको छ। यो बिचमा म भोलिको निम्तो दिइहाल्छु, किन समय खेर फाल्ने होइन, भोलिको निम्तो दिइहाल्छु कि भोलि हामीले फेरि अलग स्वादसहित एकजना व्यक्तिलाई निम्त्याउँदैछौँ। ल एकैछिन है, जेपीजी हाम्रो जोडिसक्नुभयो। जेपीजी बोल्नुहोस् त एकचोटि।
हजुर, के छ अहिले अवस्था? साउन्ड ठिक?
ओ अहिले ल ठिक छ। ल म त्यो निम्तो बाँड्ने क्रम फेरि पछि छँदैछ, म पछि आउँछु। ल जेपीजी, तपाईँले गाउँ जागरण अभियान, किराँत धर्मले चलाएको गाउँ जागरण अभियान जो चाहिँ विभिन्न गाउँ गाउँमा जाँदाखेरिको अभियानको थियो, त्यो त्यही नै प्रसङ्ग लिइराख्नु भएको थियो, एकचोटि त्यसैलाई अगाडि बढाउनुहोस् न है।
हजुर, हामी 2064 सालतिर होला, नन्दकुमार नेम्बाङज्यूको संयोजनमा 5 जिल्ला चाहिँ लगभग एक महिनाको गाउँ जागरण अभियान थियो। अनि त्यतिखेर हामी गयौँ, यता रवि भन्दै माथि माथि 5 थर तल भेग सबै सकायौँ। अनि त्यतिखेर त्यस्ता खालको क्षण त थुप्रै छन्, जस्तै हामी यासोकदेखि पारी स्याब्रुमामा पुग्दाखेरि चाहिँ गाउँ जागरण अभियानको कार्यक्रम स्याब्रुमामा चलिरहेको थियो। अनि चलेपछि कार्यक्रम सकिएपछि चाहिँ यस्तो झगडा भयो कि तपाईँको अब हामीलाई हिंसा गरेको भनौँ न, विशेष गरी हामी किराँतीहरू आयो, सत्याङहरू आयो भनेर चाहिँ हिंसा गरेको जस्तो लाग्छ मलाई। त्यतिको झगडा गर्नु भयो क्या। अनि त्यो क्षणहरू हामीले भेट्यौँ होइन, झन् कुटै पनि खाइयो, कुनै कुनै ठाउँमा त कति गाली खाइयो। र त्यतिखेर चाहिँ म सांस्कृतिक कलाकारको रूपमा नेतृत्व गरेर गएको थिएँ। अनि त्यसपछि फर्किँदा फर्किँदा आएपछि त्यस्ता खालको कठिनाइहरू धेरै भोगियो, जस्तै हिँडेरै एउटा एक दिनमा चाहिँ एउटा गाविस पुगेर त्यही दिनमा चाहिँ कार्यक्रम गर्नुपर्ने अवस्थाहरू थियो। कति भोक लाग्थ्यो, कति गलिन्थ्यो, कति निद्रा लाग्थ्यो होइन। अनि त्यो क्षणहरू अब अहिले त सम्झँदाखेरि आफूलाई पनि रिङ्गटा चल्छ क्या, अरे कसरी प्रोग्राम गरिएछ जस्तो लाग्छ। त्यसको मतलब अहिले पनि त्यस्तो बुढो त भइसकेको छैन, तैपनि त्यतिखेरको जोस थियो होइन, त्यस्तो कठिनै हुँदा हुँदा पनि जोस राम्रो थियो।
अनि त्यसपछि हामी फेरि माङजाबङ आएपछि माङजाबङमा कार्यक्रम 2 दिन भयो क्या। गाउँजन अभियान चाहिँ माग भयो, एउटा कार्यक्रम चाहिँ हाम्रो माङजाबङ 2 नम्बर सम्पन्न भयो, पछि चाहिँ 4 नम्बरमा फेरि दोस्रो दिन सम्पन्न भयो। त्यहाँदेखि फर्केपछि चाहिँ मलाई बिराम भयो क्या। यो दादुरा भन्छ नेपालमा चाहिँ, बिफोर आएर पुरै जिउभरि चाहिँ फोकै फोका निस्केर त्यो बढी हिँडाइले त्यो बढी अनिन्दो थकाइ भएर अनि म बिराम भएँ। अनि बिफोर आयो जिउभरि, अनि आएपछि माङ्सिङ पुगेपछि म एकदमै थलिएँ क्या बिराम भएर, सबै जिउभरि चाहिँ फोका फोका फेसमादेखि लिएर सबै। अनि त्यसपछि चाहिँ हस्पिटल गइयो। अनि उपचार गर्दा त्यतिखेर चाहिँ हाम्रो देवमान केरुङ दाई, के अरे देवमान आमा दाईले सहयोग गर्नुभएको थियो खर्च उपचार भनेर 5000 समथिङ कति हो। त्यो अब दाइहरूले थाप्नु भएको थियो कति के खर्च। अनि म निको भएपछि अहिले पनि त्यो दाग मेरो जस्तै यो नाकमा त्यतिकै छ, अनि यहाँनिर छ, अनि यहाँनिर छ, खोट छ क्या। एउटा किरात धर्म गाउँजन्म अभियानको एउटा चिन्हको रूपमा मैले यसले सम्झेको छु होइन। अहिले पछि त्यसपछि फेरि पनि अब म यथावत केन्द्र कलाकार नै आबद्ध भएको हुनाले चाहिँ अब साथीहरू लेखनाथ दाई विदेश जानुभयो, अरू साथीहरू पनि कता कता गए, अर्को आफ्नै डिपार्टमेन्ट भयो। अनि फेरि ताप्लेजुङमा चाहिँ 31 दिन होला सायद, नेगुरादेखि माथि नालुसम्म वारपार के अरे गाउँ अभियान चलाउँदा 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 दिनमा एउटा गाविस पुग्दै चलाउँदा आएर फेरि ताप्लेजुङको सदरमुकाम आएर कार्यक्रम, विशाल कार्यक्रम गऱ्यौँ। त्यसरी नै हामी सकेर फेरि माङ्सिङ झर्नु, अब त्यसरी नै छ गाउँजन अभियानको कुराहरू। अब त्योभन्दा अगाडि चाहिँ अब प्रस्तुति दिने क्रममा अब रमाइलो अघिको कुरा जोड्यो, तर त्यतिखेर हाम्रो प्रस्तुतिहरू चाहिँ खास अब दर्शकहरूलाई अथवा भक्तजनहरूलाई खुसी पार्ने, गुरुआमालाई एकदमै खुसी पार्ने, हँसाउने त्यतिखेरको हाम्रो विशेष प्रस्तुतिहरू हुन्थ्यो। गुरु गुरुआमाहरू यति हाँस्नुहुन्थ्यो हाम्रो प्रस्तुति त्यतिखेरको होइन। र धेरैले हाम्रो प्रस्तुतिहरू देखेर धेरै मान्छेहरू, धेरै के भक्तजनहरू चाहिँ किरात धर्ममा प्रवेश पनि भयो। हामी जस्ता युवाहरू कैयौँ साथीभाइहरू होइन किरात धर्ममा आबद्ध पनि भए र हामीले यति धेरै सम्मान पनि पाउँथ्यो क्या त्यतिखेर। केन्द्र कलाकारहरू चाहिँ एकदमै मान्नुहुन्थ्यो। र अहिले त्यो अलिकति छैन जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा चाहिँ। त्यस्तो छ
अनि
त्यतिखेरको अवस्थाहरू होइन।
जस रमाइलो प्रसङ्गहरू सुनाउनु भयो तपाईँले, जुन प्रसङ्ग सुनाइरहनु भएको छ र त्यसको मेरो आवाज सुनिँदैन?
अहिले चाहिँ हजुरको आवाज सुनिनँ है मैले।
सुनिन्छ अहिले? सुनिन्छ जेपी? अहिले सुन्नुपर्ने हो मैले देख्दा त।
होइन, अहिले चाहिँ तपाईँको आवाज सुनिनँ मैले।
अहिले सुनिन्छ? हाम्रो यहाँ प्रत्यक्ष देखिरहनु हुने यहाँ हाम्रो जुम भर्चुअलमा हुने सबैले मेरो आवाज सुनिराख्नु भएको छ? सुन्नु भएको छ?
यसो भन्दा म गएर फेरि आउँछु
सबैले सुन्नु भएको छ? जेपीजी एकछिन फेरि तपाईँ एकचोटि लिभ भएर आउनुहोस् त, तपाईँको इन्टरनेटको अलिक उल्लो सुन्नु भएन?
दाइ, म कान के अरे अहिले कान होइन के अरे अहिले तपाईँको आवाज सुनिनँ है,
सुनिएन?
म फेरि गएर आउँछु है।
एकचोटि सुनिन्छ अहिले? मेरो आवाज सुनिन्छ अहिले? रमाइलो कुराकानी हुँदै थियो हाम्रो जेपीजीसँग कि गाउँ जागरण अभियानको कुरा। किराँत धर्मले एक समय एउटा एक किसिमको जागरणको अभियान चलाएको थियो। त्यो नाम चाहिँ थियो गाउँ जागरण अभियान। गाउँ गाउँसम्म, तल बस्ती बस्तीसम्म किराँत धर्मका कुराहरू पुर्याउनु पर्छ। अनि त्यसो गर्दाखेरि चाहिँ उहाँहरूलाई लागेका कुराहरू त्यहाँबाट आउँछ होइन, केही कुराहरू हामीले पनि दिन सक्छौँ भन्ने एक किसिमको सोचसहित गाउँ जागरण अभियान सुरु गरिएको थियो। र त्यतिखेर केन्द्रीय कलाकारलाई समेत प्रयोग गरिएको थियो। केन्द्रीय कलाकारहरू ढुक्कै त्यो गाउँ जागरण अभियानमा महिनौ महिनौ दिनसम्म हिँड्नुभएको थियो। त्यही क्रममा हाम्रो जेपी नेम्बाङजी पनि हिँड्नुभएको थियो र उहाँले अलिकति त्यसको केही बेली विस्तार लगाउनु भयो। यद्यपि त्यो गाउँ जागरण अभियानमा हिँड्ने प्रमुख व्यक्तिलाई हामी चाँडै लिएर आउँदैछौँ, त्यो म पछि निम्तो पनि दिन्छु। तर त्योभन्दा अगाडि हाम्रो जेपीजी, मेरो आवाज सुनिन्छ अहिले?
अहिले चाहिँ सुने, अघि चाहिँ के भएर सुनेन।
ए ठिक छ। अघि तर तपाईँको आवाज चाहिँ राम्रोसँग हामीले सुनिराखेका थियौँ, मेरो आवाज सुन्नु भएन छ, ठिकै छ। मैले तपाईँ एकछिन यताउता गरिसक्दाखेरि मैले केही कुरा भरिहालेँ, खाली ठाउँ भरिहालेँ। मेरो काम त फेरि यो खाली ठाउँ भरिहाल्ने हो।
अनि जेपीजी, हामी कुरा गर्दै थियौँ कि तपाईँले पुराना कुराहरू सम्झिँदै हुनुहुन्थ्यो होइन, हामीलाई सुनाउँदै हुनुहुन्थ्यो। अब यसै बिचमा तपाईँले भनिहाल्नुभयो गुरु गुरुआमाले कार्यक्रम हेर्नुहुन्थ्यो, खुबै हाँस्नुहुन्थ्यो होइन। त्यतिखेरको कार्यक्रम त नेपालमै अब्बल दर्जाको कार्यक्रम जस्तो लाग्थ्यो भन्नुहुन्थ्यो। हुनु पनि रातभरि नै कार्यक्रम हुन्थ्यो नि त होइन, एक रात मात्रै होइन, दुई रात, त्यो पनि अगाडि पहिल्यै कति दिन अगाडिदेखि नै त्यो नाम लेख्नुपर्ने, नाम लेखाउनु पर्ने होइन, अनि पुरा त्यो रोल क्रममा नाम आउने कति गाह्रो थियो होइन, रातभरि रातभरि हुन्थ्यो। फेरि दर्शक पनि हुन्थ्यो होइन जेपीजी?
आम्मामा त्यतिखेरको अवस्थामा त्यो नामै नआउने क्या, तपाईँको उद्घोष हुन्छ होला हुन्छ होला, कतिचोटि त त्यो पर्खिँदा पर्खिँदा नामै उद्घोष भएन क्या, त्यो लाइन भएन उज्यालो भइसक्छ होइन। अनि कति प्रस्तुति त त्यतिखेर दिन पनि पाइँदैन थियो, किनभने त्यो धेरै कलाकारको लाइन होइन, यति धेरै जम्मा के अरे मान्छेहरू भेला हुने विशाल कार्यक्रम। मलाई लाग्छ नेपालमा लगभग टप प्रोग्रामै त्यतिखेर, र यति धेरै सम्मान पनि गर्थ्यो क्या मान्छेहरूले। अब किन त्यो त्यतिखेरको अवस्थामा अब अहिले ट्र्याक म्युजिकको सिस्टम थिएन, लाइभ बाजा एकदमै त्यो जोसका साथ लाइभ बाजा अनि आफ्नै सङ्गीत गरेर अनि गाउँदाखेरि अनि त्यहाँ आफैले सङ्गीत गरेको अनि के अरे त्यही कलाकारले गाएर चाहिँ त्यही के अरे संस्थाको कलाकार साथीहरू नाच्दाखेरि त्यो खेरको मजा क्षण भन्ने कुरा चाहिँ अब हामीले फर्केर पनि के अरे चाहेर पनि त्यो देख्न पाइँदैन।
त्यो सम्झिँदा फाल्टै मजा हुन्छ जेपीजी। हुनु पनि अब त्यो एउटा क्षण थियो, त्यो एउटा समय थियो। कि चाहिँ हाम्रो यहाँ कृपया बिचमा अनम्युट नगरिदिनु होला, त्यसले यहाँ डिस्टर्बेन्स भइरहेछ, मेरो माइन्ड अलिक डिस्ट्र्याक्ट भइरहेछ। त्यतिखेरको हाम्रो क्षण अर्कै थियो हो। वास्तवमा अघि तपाईँले भन्नुहोस् त गुरुगुरुआमा हाँस्नुहुन्थ्यो भन्नुको अर्थ के भने हाम्रो जेपीजी चाहिँ सानसानो नाटक मञ्चन पनि गर्नुहुन्थ्यो। नाटक मञ्चन गर्ने क्रममा पनि भाग लिएकोले गर्दाखेरि गुरु गुरुआमाले त्यो नाटक हेर्नुहुन्थ्यो। त्यतिखेरको सानसानो होइन एकाङ्की नाटकहरू प्रस्तुत हुन्थे, अनि गुरु गुरुआमाले हेर्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो, हँसाउने कार्यक्रमहरू हुन्थ्यो नि त, त्यो अर्थमा चाहिँ हाँस्ने भन्ने हो।
हजुर।
अब नाटक त यस्तोसम्म हुन्थ्यो कि मैले सुनेको जेपीजीलाई सोधिहालौँ, हाम्रो राजकुमारजीहरूले त त्यो केस खौरिने सिनको नाटक गर्नु पर्दा त केसै साँच्चै नै खौरिनु भएको थियो होइन र?
होइन, उहाँहरूको पनि अब्बल योगदान छ है, किनभने म चाहिँ त्यतिखेर उहाँहरूको एउटा प्रस्तुति चाहिँ मलाई साह्रै मन परेको। मैले खास टिभी यो जुन छ नि टिभी टेलिभिजन, त्यो टिभी चाहिँ मैले देखेकै थिइनँ त्यतिखेर। उहाँले त्यो एउटा चाहिँ समाचार वाचन गर्ने एउटा नाटक थियो जस्तो लाग्छ होइन। अनि उहाँले त्यो एउटा टिभीको खोल ल्याएर चाहिँ त्यो भित्र बसेर चाहिँ बोल्नुहुन्थ्यो क्या, टाउको छिराएर। अनि त्यो क्षणहरू चाहिँ मलाई साह्रै गजब लाग्यो, मैले टिभी देखेकै थिइनँ ल। अनि टिभीबाट के अरे समाचार वाचन गर्ने, अब त्यतिखेर प्रस्तुति चाहिँ के हुन्थ्यो भने धर्म संस्कार संस्कृतिलाई जोगाउँ बचाउँ उठौँ है भन्ने खालकै हुन्थ्यो। त्यो समय परिस्थिति त्यस्तै थियो। अनि त्यो क्षण चाहिँ म कहिले नै बिर्सिनँ। अनि त्योभन्दा अगाडि त अब दिलकुमार दाहरूको पालामा चाहिँ दिलकुमार दा त अलिक ढोन खालको पनि होइन, लामो लामो कपाल। अनि त्यो त्यतिखेरको नाटकहरू चाहिँ भयङ्कर दामी। त्यो हामीले अहिले फिल्म हेरिन्छ नि, त्यो फिल्मभन्दा पनि अहिलेको मुभीभन्दा पनि चाख लाग्दो र राम्रो लाग्थ्यो क्या त्यतिखेर। त्यस्तो राम्रो प्रस्तुतिहरू हुन्थ्यो त्यतिखेर।
उहाँको त्यो कुरा सुन्दाखेरि कतिले त त्यो त्यतिखेर सायद हेर्न पाउनु भएन होला हाम्रो दर्शक श्रोताहरूले माङ्सेबुङको कार्यक्रमहरू। म सञ्चालकको हैसियतले मैले पनि अलिअलि भ्याएँ र मलाई पनि एकदमै म पनि त्यहीँ पुगेको क्षण भइराखेको छ। रातभरि रातभरि मैले पनि बसेर हेरेको छु होइन। त्यतिखेरको कलाकारहरूलाई मैले पनि होस्टेमा हैसियत दिएको छु। यहाँहरूले पनि सायद कतिले त दिनुभयो होला, तर कतिले देख्नु भएन होला। त्यो एउटा नोस्टाल्जिक के भन्छ त्यो क्षणमा चाहिँ उहाँले होइन रमाइलो एउटा स्मरणमा उहाँले पुर्याउनु भयो। हाम्रो जेपीजीलाई धन्यवाद छ। जेपीजीले भनिराख्नु भएको थियो कि त्यस्तो स्टेज त बिरलै थियो होला भन्नुको मतलब उहाँलाई त्यस्तो लाग्छ, किनभने यसो भनौँ जेपीजी आज त्यो स्टेज मात्रै होइन, नेपालको अन्य स्टेजदेखि लिएर विदेशी भूमिका विभिन्न स्टेजहरूमा उहाँले पर्फर्म गरिसक्नु भएको छ, सांस्कृतिक कार्यक्रम गरिसक्नु भएको छ। उहाँ त आज नेपालमा मात्रै होइन, विश्वका विभिन्न देशमा उहाँ एकदम चाहिएको होइन, मन पराइएको एउटा ख्यातिप्राप्त एउटा गायक समेत हुनुहुन्छ जेपी नेम्बाङ भनेपछि आज उहाँको गीतहरू एकदम चर्चित छन्।
र त्यो अर्थमा अब जेपीजीले त्यो स्टेजलाई त्यति साह्रो मन पराउनु भयो, त्यत्रो ठुलो सम्मान दिनुभयो, त्यति धेरै कुरा उहाँले प्रशंसाको शब्दहरू त्यहाँ व्यक्त गर्नुभयो। यसको मतलब के रहेछ भन्दाखेरि आफ्नो जसरी पनि आफ्नो मातृभूमि माया लाग्छ अरे नि त, त्यस्तै आफ्नो मातृ स्टेज होइन, आफू जहाँबाट जन्मे जहाँबाट हुर्के सायद उहाँलाई त्यो माया होला, उहाँले त्यो व्यक्त गर्नुभयो। अनि जेपीजी अब समय अलिक कम्ती कम्ती हुँदै गयो, हाम्रो घरि इन्टरनेटको प्रब्लम घरि के भयो, म अलिक जम्प गर्छु ल, म अलिक उफ्रिन्छु है त।
हो,
अनि जेपीजी तपाईँ अब गायकदेखि जसरी सङ्गीतकार हुँदै जानुभयो, पहिला नृत्यकारदेखि गायक हुनुभयो, गायकदेखि सङ्गीतकार हुनुभयो, अब अझै कहाँ नृत्यकार मात्रै, तपाईँ त फेरि स्टेज पर्फर्मर पनि कहाँ कलाकार भएर होइन, एउटा के भन्छ एक्टिङ गर्ने कलाकार भएर निस्किन्छु भन्ने मान्छे अहिले आएर गायक र सङ्गीतकार हुँदै आउनुभयो।
हुन्छ हुन्छ।
र यही क्रममा तपाईँले गरेका सङ्गीतबद्ध गीतहरूले ख्याति प्राप्त कमाउँदै गए, तपाईँले गाएका गीतहरूले ख्याति कमाउँदै गए। तपाईँलाई कुन त्यस्तो गीतले चाहिँ विशेष गरी विदेशी यात्राको समेत अवसरहरू जोड्न थाल्यो जेपीजी? तपाईँ त विदेशतिर पनि यात्रा सुरु भयो, कुन चाहिँ त्यस्तो गीत हो जसले गर्दा सुरु भयो? त्यो गीत चाहिँ अब हामी सुनौँ जेपीजी। अनि म तपाईँलाई सुरुमै अनुरोध गर्छु, हाम्रो अलिकति इन्टरनेटको फ्लक्चुएसन र अलिक त्यो साउन्ड प्रब्लमले गर्दाखेरि कृपया तपाईँ गिटार नबजाइकन गाउन सक्नुहुन्छ के छ
हुन्छ हुन्छ।
कि कसो छ? हाम्रो यहाँ हेरिराख्नु भएको छ, ठिकै छ, मैले ठिकै भने? एकचोटि ट्राई गरौँ उहाँको अघि, किनभने गिटारको साउन्डले गर्दा पनि होला अलिकति राम्रो सुनिएन भन्ने आयो। एकचोटि ल गिटार बिनै त्यो गीत सुनौँ, जुन गीतले चाहिँ हाम्रो जेपीजीलाई नेपालमा मात्र, माङ्सेबुङमा मात्रै होइन, अनि नेपालमा मात्रै होइन, विश्वभरि जेपि नेम्बाङ भनेर चिनायो, गायक जेपि नेम्बाङ भनेर चिनायो र उहाँ विदेशको विभिन्न स्टेजमा उहाँ पुग्नुभयो। ल कृपया जेपीजी कुनै सुनाउन त ल।
मैले माङसेबुङ हुँदै यात्रा सुरु गरेको र माङसेबुङ हुँदाखेरि सम्भवतः एउटा मेरिङ एल्बम तयार गरेँ। अनि त्यसमा चाहिँ विशेष गरी आइएको छुसी पकन्ती, किराँती अनि लछार गीतहरू अलिकति चर्चामा आए होइन। र त्यो सँगसँगै पछि अरू गीतहरू चाहिँ फाटाफुटो गर्दै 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 आइयो। अनि अब अहिलेसम्म चाहिँ दुईवटा एल्बम मैले गरेँ, एउटा रङ र कलर भन्ने एउटा एल्बम तयार गरेको छु। र त्यस बिचमा चाहिँ पछिल्लो चरणमा चाहिँ आन्सुमेन हसन अथवा काकीराम लोती ज्यूको शब्द रहेको अनि मेरो सङ्गीत रहेको मुयङसा एरेना मिन्जीले सुनिता थेगिम र मैले यसको आवाज दिएका छौँ। र यो गीतको चाहिँ टोटल हङकङमा सुटिङ भएको थियो। अहिलेको एकदमै ख्यातिप्राप्त कलाकार मौसम इम्बु फुलेनेको बुवा र सुषमा लिम्बूको बेजोड अभिनयमा र युगल पौमज्यूको निर्देशनमा तयार भएको एउटा गीत छ मुयङसा एरेना मिन्जीले। यो गीतले चाहिँ यस मेरो टर्निङ पोइन्टको रूपमा चाहिँ मैले सम्झिन्छु, किनभने म धेरै गर्दै गर्दाखेरि यो गीतले चाहिँ अलिकति मार्केट लियो, धेरै दर्शक श्रोताहरूले मन पराइदिनु, कतिले त मलाई रुँदै फोन पनि गर्नुभयो होइन, मेसेन्जरमा कल गर्दै रुँदैन। त्यस्तो खालको अब सबैले नभए पनि कुनै कुनै मान्छेलाई चाहिँ टच गर्दो रहेछ। अनि अब जस्तै इन्डोनेसियनहरू कहाँ कहाँ केटीहरूले चाहिँ अब मलाई गाउनको लागि जिम्मा पठाउनु भएको थियो होइन। अनि विदेशतिर पनि एकदमै मन पराउनु भयो, विशेष गरी गैर जातिहरू, लिम्बू बाहेक अरू जातिहरूले पनि मन पराएर एकदमै टिकटकमा भाइरल छ अहिले। अनि यो गीतलाई म प्रस्तुत गर्न चाहन्छु। र यो गीत एउटा मेरो सौभाग्यको रूपमा मानेको छु, किनभने मैले दुई तिनवटा अवार्ड पनि प्राप्त गरेँ। त्यो हिसाबले पनि एकदमै
के अरे जेपीजी, त्यो गिटार बिना कसो होला, एकचोटि ट्राई गरौँ।
सौभाग्य। ए सरी, मैले यो त फेरि सम्झेँ।
त्यसले स्वर खायो कि भन्ने भयो क्या। ल सुनौ।
अनि मुयङ एरेना निम्जिने छ, यो चाहिँ अलिकति रोमान्टिक, अलिकति सांस्कृतिक मूलक गीत छ होइन। यहाँले कतिले सुन्नुभएको छ होला, सुन्नुभएको छैन भने मेरो युट्युब च्यानलमा पनि मैले लिपसिङ भिडियो हालेको छु र मनोरञ्जन नेपालमा पनि छ यसको भिडियो, यहाँले हेरिदिनु होला। मुयङसा एरेना मिम्जिमे निवारे पान्सिगङ चेखेना, मुयङसा एरेना मिम्जिमे निवारे पान्सिगङ चेखेना, अखिन मिक्नु मिकोर ताजिङमा बे हो मिम्जी मे आखिन मिक्नु मिकोर ताजिङमा बे सेमाङ मोहेकेला मिम्जी यमो आते सारेना सेमाङ मोहेकेला मिम्जी यमो आते सारेना सेखाए निङवा इगे पोखेबे हो मिम्जी सेखाए निङवा इगे पोखेबे हा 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 छुया महा हा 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 छुया महा। अम्ले यारी मिकिन्चे केवारुबा samyang phungre अम्ले यारी मिकिन्चे केवारुबा samyang phungre लुङमा पहिम सिपासमे केमुखुबा कुम संलारे लुङमा पहिम सिपासमे केमुखुबा कुम संलारे हा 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 छुया महा हा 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 छुया महा। यो गीत चाहिँ मलाई आफैले पनि साह्रै मनपर्ने गीत हो र यो गीतले गर्दा धेरै देशमा चाहिँ लगभग 8-9वटा देशमा चाहिँ आफ्नो प्रस्तुति पनि दिन सफल भएँ, जस खुसी छ।
विदेशतिर धेरै फरमाइस आउने गीत पनि यही नै हो, धेरैले चाहने गीत पनि जेपीजी। उहाँहरूले के वान्स मोर वान्स मोर आउँथ्यो होला यो गीतमा त धेरै,
यो गीत त मैले लगभग 5 चोटिसम्म नै गाएको छु।
पाँचचोटि एउटै स्टेजमा पाँचचोटिसम्म गाउनुभयो।
हजुर हजुर, यो आफैले पनि गाउँदा त्यो कस्तो हुन्छ भने कुनै कुनै गीत चाहिँ आफैले गाउँदा पनि आफैलाई नै मजा आउँछ क्या, त्यस्तो मजा हुने गीतमा मेरो एउटा यो।
यही गीतले पनि मान्छे रुवाएको गीत पनि यही हो।
मैले दुई चारजना लेडिज साथीहरू होइन, अब अहिले त साथी हो, पहिले त्यतिखेर चाहिँ साथी हुन्न थियो मेरो फेसबुकमा, पछि फेसबुकमा जोडिँदै अब साथी बनिन गयो र कतिजनाले चाहिँ दुई चारजना सायद रुँदै पनि मलाई फोन गर्नुभएको थियो। र अहिले पनि मलाई धेरैले सुझाव यस्तै गीतहरू गाउनु होला सुझाव दिनुहुन्छ दर्शक मानवजीहरू।
अनि त्यसो गर्दाखेरि त तपाईँको यात्रा पनि एउटा धार्मिक गीत सङ्गीतदेखि लिएर माया प्रीतिको गीतसम्म आएछ। रमाइलो कुनमा रहेछ, उस्तै हो कि के छ, कि फरक फरक त्यसको अनुभूतिहरू छ?
होइन, अब म चाहिँ पहिलो कुरा अब आफ्नो भाषा संस्कृतिलाई माया गर्ने मान्छे र अलिकति क्रान्तिकारी धारकै मान्छे म पनि होइन, अलिकति क्रान्तिकारी गीतहरू चाहिँ अलिक मन पराउँछु खासै, तर मायावादी अथवा अलिकति मायासँग सम्बन्धित गीतहरू त स्वाभाविकले सबै मान्छेलाई राम्रै लाग्छ। अब सबै मान्छेको भोगाइ, सबै मान्छेले चाहिँ भोगिरहेका परिस्थितिहरूलाई समेटेर होइन नै बनाएको हुनाले चाहिँ अब आफूले कहिलेकाहीँ त्यस्तो माया जस्तै यो कस्तो यो चाहिँ मेरो बुवा खस्नुभयो कि यो विशेष मेरो कुनैसँग लभ परेर छुटेर भन्दा पनि ठ्याक्कै म गाउँ जागरण होइन कुनै केही कार्यक्रम सकेर चाहिँ म बसेको बेला मेरो बुवा खस्नुभयो क्या 72 सालमा। अनि 72 सालमा खस्नु भएपछि चाहिँ म एकदमै अन्यलमा थिएँ। खासमा मेरो अब लाइन के गर्ने होला, म कुन बाटो जाने होला, कता जाने होला, कता पुग्ने होला भन्ने, किनभने म घरको चाहिँ जेठो मान्छे होइन, सबै भाइ बहिनी मात्रै हुनुहुन्छ। अनि त्यो भएपछि एकदमै अन्यल सिर्जना भएपछि एउटा विरक्तिको एउटा गीत हो, विरक्तिको बेला चाहिँ एउटा रेकर्डेड मेरो गीत हो। त्यो अनुसार त्यही हिसाबले चाहिँ यो एक किसिमको फिल सजेसन जस्तै हा हा गरेँ नि मैले, त्यतिखेर एउटा फिल हो। अब अर्कोतिर सम्झिने त मायासँग अलिकति जोडेर हा गरेँ नि, हाम्रो परिवेशलाई के अरे त्योसँग सम्बन्धित भन्ने पनि होला। तर विशेष गरी मेरो चाहिँ अब गीत सङ्गीतमा लाग्दाखेरि त्यसमा पनि अलिकति क्रान्तिकारी धारको भएको हुनाले अलिकति गाउँ छोडेर हिँडेका मान्छे, अनि त्यही बेला चाहिँ बुवा खसेपछिको एउटा विरक्ति मनको एउटा गीत हो, एउटा त्यतिखेरको मनको भाव हो क्या त्यतिखेर। त्यो हिसाबले नै मैले यो गीतलाई एकदमै मनपर्छ, माया नै लाग्छ र यो गीतले मलाई धेरै कुरा पनि दिएको छ र एउटा सही सही दिशामा जाने अथवा आफ्नो क्षेत्रमा फर्किने फेरि एउटा मार्गको रूपमा चाहिँ यो गीतले चाहिँ मलाई निर्देश गरेको छ। त्यस हिसाबमा चाहिँ म यो गीतलाई धेरै माया गरेको।
जेपीजी, अब तपाईँले ज्यादै मार्मिक कुरा सुनाउनु भयो। भनिन्छ डट डट कहिले दुष्ट हुँदैन रे अनि बुवा कहिले ए बुवा के अरे इष्ट हुँदैन रे अनि बुवा कहिले दुष्ट हुँदैन रे। तपाईँले बुवालाई सम्झेर यो गीत गाउनुभएछ। तपाईँलाई यो गीत जब जब आउँछ त्यतिखेर सायद बुवाको सम्झना आउँछ होला, आफ्नो बाउ प्राणभन्दा प्यारो बुवाको याद आउँछ होला। बुवालाई सम्झेरै तपाईँले यो गीत गाउनुभयो होइन। त्यही आशीर्वादले गर्दा तपाईँले आज विश्व भ्रमण पनि गर्नुभयो, विश्वका विभिन्न मुलुकमा तपाईँले यही गीतलाई लिएर होइन प्रस्तुत गर्नुभयो। मान्छेले भनौँ फरक फरक तरिकाले आफ्नो तरिकाले बुझ्छन्, आखिरी माया त मायै हो नि त, होइन र?
त्यो पनि हो दाजु, यस्तो पनि भयो। जस्तै म अलिकति पछाडि फर्किन्छु है। म त्यतिखेर पहिले त्यो नृत्य गरिहिँदाखेरि पनि म गीत सङ्गीतमा अलिकति अध्ययन चाहिँ गर्थेँ क्या म नाच। तर म मेरो नाच्ने पार्ट सकेपछि चाहिँ मेरो साथीहरू चाहिँ खेल्न जाने, रिल्याक्स गर्ने होइन। ठ्याक्कै मेरो नाच, मेरो रिहर्सलको टाइममै नाच सकेपछि चाहिँ ठ्याक्कै मेरो वाद्य वादनमा जान्थेँ क्या, तबला गिटार। ठ्याक्कै दिलकुमार लतीले मलाई समाउन ल्याइहाल्थ्यो गिटार, म अलिक जान्दा थिएँ त्यतिखेर होइन। अनि त्यतिखेर अनि वाद्यवादन थुप्रै दाइहरू हुन्थ्यो, सुकमान दाइहरू, आइतमान दाइहरू, दाइहरू, अरू सबिन भन्ने साथीहरू थुप्रोजना हुन्थ्यो। त्यस बिचमा पनि मलाई पनि वाद्यवादनको रूपमा समावेश गर्नुहुन्थ्यो। अनि म गिटार बजाउँथेँ। अनि बजाउँदा गएपछि चाहिँ म एक किसिमको अलिकति चिन्तनशील पनि हो क्या। मैले गुरु गुरुआमालाई आत्माबाटै धेरै कुरा माग्थेँ त्यतिखेर, अनि माग्थेँ मनमा नै होइन, एकदमै मनबाटै सेवा गरेर अध्यात्मबाटै भनौँ न अहिलेको भाषामा होइन, माग्थेँ मैले। भएपछि बिस्तारै त्यो कुराहरू पुरा पनि हुँदै भएको र मलाई होइन धेरै खुसी छु क्षेत्रमा लाग्यो र मलाई कुनै पश्चाताप गर्ने ठाउँ मेरो छैन, म आफै एकदमै सन्तुष्टि छु। दुःख त हुन्छ मान्छेलाई होइन, दुःखलाई आत्मसात गर्दै अघि बढ्नुपर्छ भने चाहिँ पछिसम्मलाई त्यो खालको एउटा नलेज अथवा एउटा शिक्षा चाहिँ पाएको छु। अब हुन त म अब यो त्यो अवस्थामा हुँदाखेरि यो जेपी नेम्बाङ यसरी गर्छ, यो लाइनमा जान्छ होला भन्ने चाहिँ कसैले सोचेको थिएन भने अहिले म व्यक्त गर्नुहुन्छ क्या अब धेरै दाइहरूले साथीहरूले होइन। अनि मैले काम गरिरहँदाखेरि धेरै साथीहरूले एकदमै गर्व पनि गर्छन्, मेरो गाउँले साथीहरू भयो, मसँगै बसेका साथीभाइहरू भयो, एकदम गर्व गर्छन् क्या। गर्दाखेरि हुने रहेछ भने चाहिँ एक किसिमको मबाट पनि कति साथीहरूले प्रेरणा पाएका छन् भने चाहिँ उहाँले पनि मलाई त्यो कुरा सुनाउँदाखेरि मलाई आफैले गर्व लाग्छ क्या।
अनि जेपीजीले भन्नुभयो जस्तै सुखपछिको दुःख त मजा हुँदैन होइन, दुःखपछिको सुख नै मजा हो। त्यो बेलामा तपाईँले दुःख गर्नुभयो, पीडा भोग्नुभयो र तपाईँले भनिरहँदाखेरि गुरुको सेवा गर्नुभयो, माङको सेवा गर्नुभयो होइन, त्यो माङको केन्द्रीय स्थलको ठाउँको सेवा गर्नुभयो। आज त्यही भएर तपाईँले आफ्नै भनाइमा हेर्ने हो भने माङ्गो हाँगोमा प्राप्त गरेँ भनेर भन्ने तरिकाले तपाईँले सुनाउनु भयो, भन्नुको मतलब गुरुको आशीर्वाद पाएँ होइन।
मेरो खास अर्थ यो हो मैले भन्ने जानिनँ होला, तर माग चाहिँ कति मान्छेले हुँदैन भन्ने खालको आफ्नो अभिव्यक्ति हुन्छ नि, तर आफूले माग छ भनेर आफूले सोच्दाखेरि माग हुने हो, र आफूले सोच्नुपर्छ होइन। त्यो हिसाबले चाहिँ मैले उहाँहरूसँग यस आशीर्वाद मागेँ, मैले उहाँहरूसँग पाएँ भन्ने लाग्छ मलाई होइन। अब बुवा आमाको आशीर्वाद।
अनि त्यो यही प्रसङ्गमा नि जेपीजी, अब यही प्रसङ्ग कोटिहाल्यो, यही म अलिक पछाडि आउँथेँ तर प्रसङ्ग आइहाल्यो कि पहिलोपटक गुरुलाई गुरु गुरुआमालाई भेट्दा चाहिँ कस्तो भयो तपाईँलाई?
हजुर
त्यो कुनै घटना छ त्यस्तो कि तपाईँले पहिला त नाम मात्रै सुन्नुभएको थियो होला कि नाम नसुनिकन एकैचोटि झट्टै भेट्नुभयो कि के छ? अलिकति सुन्नु।
होइन, पहिले पहिले त मैले त कस्तो लाग्थ्यो भने सतिया टाइपकै लाग्थ्यो मलाई पहिले चाहिँ सुरुमा। अब ज्ञान नहुँदाको कुरा होइन, त्यो कुरा मैले पनि अलिकति अर्कै तरिकाले हेर्दा जब म आबद्ध भएपछि माङसेबुङ गएपछि गुरु गुरुआमा देख्दाखेरि त्यो अर्कै भयो क्या, त्यो एक किसिमको त्यो हरेक सोचहरू, हरेक त्यो चिन्तनहरू पुरै त्यो परिवर्तन भयो तपाईँको होइन। अनि सबै चिज यहाँ छ भन्ने भएपछि त्यो त्यतिखेरको अवस्था, त्यतिखेरको त्यो चेन्ज कस्तो हुन्छ भने सबै चिज यहाँ रहेछ, हामीले खोज्ने हामीले पाउने चिज यहाँ रहेछ भन्ने कुरा मैले त्यतिखेर बुझेँ क्या, पाएँ। त्यसो भनिरहँदाखेरि यो अब सत्याङमावादी भन्छन् होला, त्यस्तो पनि होइन। हामीले जहिले पनि राम्रो पक्ष र सकारात्मक पक्ष र त्यो कुराहरू चाहिँ हामीले आत्मसात गर्ने हो। मैले उहाँहरूलाई पाएको चाहिँ भगवान्को रूपमा पाएकै हो। र पछि मैले थाहा पाएँ कि भगवान् हुन्छ हुँदैन भन्ने कुरा मैले थाहा पाएँ। भगवान् हुन्छ, भगवान् त तपाईँ हामी पनि भगवानै हो। भगवान् जस्तै मुन्दुममा उल्लेखित छ त, मांस हाम्रो तागेर यो मोसा खामोसा भनेर सम्बोधन गरेछ मुन्दुममा। त्यो हिसाबले त तपाईँ हामी पनि माग्नु हो, तर हाम्रो विचार, हाम्रो कर्म, हाम्रो आत्मा होइन, हाम्रो मन चाहिँ भगवान् जस्तो भयो पनि हो। अब त्यो चाहिँ उहाँहरूमा छ। अब तपाईँ हामीले सोचेको त सकेन, त्यो उहाँहरूमा छ, हामीले मान्ने हो होइन। उहाँले चाहिँ हाम्रो जीवनलाई चाहिँ जीवन मुक्तिको दर्शन दिनुभएको छ, त्यसले आत्मसात गर्ने हो, आफ्नो अगाडि बढ्ने हो। त्यो खालको भयो त म सुरुमा जाँदाखेरि आमाले ढोगेँ पनि होइन, अनि मैले अध्ययन पनि गरेँ, अनि खास के हो भने एकदमै अध्ययन पनि गरेँ। तर पछि मैले बुझेँ कसैले उहाँको खुट्टामा ढोग्नु भनेपछि उहाँले यति धेरै आशीर्वाद दिनुपर्छ क्या, यति धेरै माग उहाँ दिनुपर्छ। यदि उहाँले दिनु सक्नु भएन भने उहाँलाई पाप लाग्छ भन्ने कुरा मैले पछि बुझेपछि माग्नुहुन्छ, हामीले ढोग्ने हो, श्रद्धा गर्ने हो, मान्ने हो भनेपछि त त्यो कुनै दुविधा रहेन। त्यो हिसाबले चाहिँ मैले जस एक किसिमको मेरो जीवन परिवर्तन त्यसरी भएको, किनभने हामी त मेरो परिवारमा लास्ट स्टेजमा पुगिसकेको होइन, सामाजिक रूपमा त्यति नराम्रो त थिएन, तर आर्थिक रूपमा चाहिँ र शैक्षिक रूपमा एकदमै जिरो लेभल पुगिसकेको थियो। अनि त्यतिखेर म अलिकति सानो चिन्ता चाहिँ भएकोले चाहिँ म भौतारी भएर म मान्छे उठो कि होइन, र मलाई माङ्सीमा लानु नै आदरणीय मेरो अग्रज अभिभावक मैले सम्झन चाहन्छु। कृष्ण काकाहरू, अनि के अरे हाम्रो श्रीमान के अरे हाम्रो दिलमतीको बुवा, उहाँले म बिर्सिँदैन। उहाँले गर्दाखेरि एउटा सही मार्गमा म होइन एउटा हिँडिरहेको छु होइन। भोलिको दिनमा के हुन्छ त्यो थाहा छैन, तर जहाँसम्म अहिलेसम्म चाहिँ राम्रै तरिकाले गुरु गुरुआमाहरूको माया आशीर्वादमा निर्देशनले आएको छु होइन। त्यो खालको भएको छ।
ठिक छ जेपीजी, अब हामीलाई समयले छोड्दै गयो होइन, समयले नेटो काट्दै गयो भन्छ नि, डाँडा काट्दै गयो, घाम अस्ताउँदै गएछ यसो बाहिर आकाशमा हेर्दाखेरि।
हजुर,
अब हामी अन्तिम अन्तिममा छौँ। नवीन दाईले आज यो सोधिदिएको भए हुन्थ्यो भन्ने तपाईँलाई मनमा लागेको छ भने होइन, उहाँले नसोधे पनि के भएर म भन्छु भन्ने, तर त्यस्तो मनमा लागेको छ भने केही त्यस्तो अन्तिम कुरो के छ होइन, एकचोटि सुनौँ न जेपीजी, केही छ भन्नु जाँदा जाँदै?
खासै त्यस्तो छैन दाइ अब, किनभने लगभग लगभग त्यतिखेर तिता मिठा कुराहरू होइन कुरा आएको, कति कुराहरू त अब भित्र कुराहरू पनि थियो, अब त्यो कुराहरू सम्झिँदा अलिक भावुकै हुन्छ होइन। अलिकति अब अहिले पनि सम्झिँदाखेरि हो कि होइन टाइपकै झन्डै त्यो अवस्था भइसक्यो। किन आमूल परिवर्तन भयो, विकास भयो, संरचनाहरू पुरै विकास भएर आयो, अनि त्यो त्यस्तो सबै कुराहरू लगभग लगभग कुरा आइसकेको छ। त्यसो त खासै त्यस्तो खालको कुराहरू बाँकी तपाईँले सोध्नु पर्ने चाहिँ छैन जस्तो लाग्छ।
त्यसो भए मैले यहाँ आजको अन्तिम अन्तिममा मैले फेसबुकमा हेरेको थिएँ, फेसबुकमा त्यस्तो किसिमको कुनै हाम्रो जहाँबाट लाइभ भइरहेछ त्यहाँ त्यस्तो कुनै प्रतिक्रियाहरू छैनन्, शुभकामनाका सन्देशहरू होइन बाहेक त्यस्तो छैनन् के अरे, हाम्रो रामकुमारजीले पनि हेर्दै हुनुहुन्थ्यो। र अब म यही हाम्रो भिडियो कन्फरेन्सिङभित्र जोडिनु भएको व्यक्तिहरूबाट केही कुराहरू छ भने कृपया हात उठाउनु होला। अनि जेपीजी, अब यहाँ हामी यहाँ जो संलग्न छौँ उहाँहरूले केही कुरा राख्नुभयो भने होइन त्यसको उत्तर दिनु होला। कोही हुनुहुन्छ? कोही पनि हुनुहुन्न जस्तो छ। आज हाम्रो जेपीजीको कुराले सबैलाई तृप्त भए जस्तो छ, कसैको कुनै कुराहरू छैनन्, कुनै सोध्नु पनि छैन र कौतूहलताहरू छैन जस्तो छ। र म त्यसो भए आजको इन्डिङ नोट टुङ्ग्याउने केही कुराहरू गर्नका लागि म यस आयोजक भर्चुअल कनेक्टिङ किराँतको अवधारणकर्ता तथा आर्थिक संयोजक अनि किरात धर्म तथा साहित्य तथा सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष साङदाङ्गे नोरुम साबा रामकुमार सिंह थेबेजीलाई अनुरोध गर्दछु।
सेवारो हजुरहरूलाई।
सेवा।
यो आज त कति दिन भयो, झन्डै 12 दिन भइसक्यो होला।
12औं हो आज।
हजुरहरूलाई सेवारो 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 भन्दाखेरि कति ताल सेवारो भन्छ भन्ने पनि भइसक्यो कि जस्तो लागिसक्यो।
सेवारो दाजु, गुड मर्निङ सबैजनालाई।
जस मेरो एन्डिङ नोटमा त्यति धेरै कुराहरू छैन। हाम्रो यो कनेक्टिङ किराँतको अवधारणा हाम्रो साम्य थाकु मामाङ थाकुमाङ थाकु मामाङ ज्यूहरूको उद्देश्यलाई परिपूर्ति गर्ने, थाकुमाङको उद्देश्य यो संसारलाई एउटा सुन्दर फुलबारी बनाउँछु भन्ने उहाँको विचार, किराँत समुदाय एउटै धर्मको सूत्रमा बाँधिनुपर्छ भन्ने उहाँको विचार, अनि किराँत समुदाय अथवा विश्व मानव जगतलाई एउटै मानव जगत चाहिँ एउटै मालामा उधिनुपर्छ भन्ने खालको विचार र उहाँको उद्देश्यलाई परिपूर्ति गर्नको लागि कनेक्टिङ किराँतले अगाडि त्यो अवधारणा लिएर कनेक्टिङ किराँत अगाडि बढिराखेको छौँ। यो अवधारणाको प्लेटफर्ममा आज हाम्रो विशेष अतिथि नयाँ बल्दो जल्दो उहाँको भन्दा पनि यति लामो रहेछ, नृत्यकार, कलाकार, गायककार, सङ्गीतकार, नाटककार, के होइन मैले अझै छ कि भन्नुपर्ने धेरै भुलि पो हालेँ। यो सम्पूर्ण कलाले भरिपूर्ण हुनुभएको हाम्रो जेपि नेम्बाङज्यू यस गुरुज्यूको उद्देश्यलाई परिपूर्ति गर्ने प्लेटफर्ममा आएर सम्पूर्णलाई मनोरञ्जन दिनुभयो। अनि सबभन्दा पहिला त उहाँले किराँत आनी थिकुम पोखिरो भन्ने एउटा गीतबाट सुरु गर्नुभयो। यो आफै नै एकदमै गहन शब्द छ यसमा, सबैलाई भनिरहनु जरुरी नपर्ने यो आफै बोल्छ। त्यसले गर्दाखेरि उहाँलाई यस कनेक्टिङ किराँतको प्लेटफर्ममा स्वागत अनि अभिवादन मेरो व्यक्तिगत तर्फबाट, कनेक्टिङ किराँतको तर्फबाट त हाम्रो माङमिङसोज्यूले अघि नै स्वागत गरिसक्नुभयो। मेरो तर्फबाट चाहिँ हजुरलाई स्वागत अभिनन्दन टक्र्याउन चाहन्छु। अनि उहाँले भन्नुभयो कि सुरुमा धेरै कुराहरू उहाँले दुःख सुखका कुराहरू पोख्नुभयो। त्यो दुःख सुखको कुराहरू पोख्दाखेरि यति रमाइलो लाग्छ कि म पनि त्यो दिनमा त्यहाँ उहाँहरूसँग भएको भए कस्तो हुन्थ्यो होला भन्ने एउटा विचार आउँछ। तर यसमा म टुङ्गाउँछु, कतातिर टुङ्गाउँछु भने गुरु गुरुआमाहरू यो धरतीमा आउनुभन्दा पहिला पूर्व निर्धारित गरेको हुन्छ, कसले कहाँ गएर के गर्ने। जस्तै अब कसले साङ्गीतिक क्षेत्र हेर्ने, कसले मलाई स्याहार गर्ने, कसले विदेशमा गएर अलिकति सहयोग गर्ने, कसले देश विदेशमा चाहिँ अब प्रचार प्रसार गरिसकाउने, यी कुराहरू विभिन्न कुराहरू चाहिँ गुरुहरू यो धरतीमा आउनुभन्दा पहिला पूर्व निर्धारित गरेर आउँछ। गर्दाखेरि सायद म त्यो क्षेत्रमा पुगिनँ होला, तपाईँहरू त्यो क्षेत्रमा खटिनु भएको थियो, म यो क्षेत्रमा आइपुगेँ होला। गर्दाखेरि त्यसमा पनि म चित्त बुझाउँछु। अनि त्यो कुराहरू सुन्दाखेरि मलाई एकदम दुःख पनि लाग्छ, खुसी पनि लाग्छ। तरै पनि अघि हाम्रो माङमिङसोज्यूले भनिसक्नुभयो, दुःख पछिको सुख एकदमै महत्त्वपूर्ण हुन्छ अनि ऐतिहासिक हुन्छ भनिसक्नुभयो, त्यसलाई म स्वीकार्छु। अनि त्यसै क्रममा कतिजनाले चाहिँ सायद यो सत्यहाङमा वादी हो भनेर पनि कुरा गरे होला भन्ने खालको कुरा गर्नुभयो। एउटा यसमा म समस्त लाइभ हेरेर बस्नुहुने, हिजो त फालेलुङ टिभीमा पनि लाइभ थियो, आज त छ कि छैन त्यो आफ्नै ठाउँमा छ। यस कनेक्टिङ किराँतको लाइभ हेरेर बस्नुहुने सम्पूर्ण श्रोता वर्गमा लगायत आज उपस्थित हुनुभएकोहरूमा म के भन्न चाहन्छु भने आफ्नो आफ्नो विश्वास हो। जस्तै धर्म भनेको विश्वासमा आधारित हुन्छ। आफ्नो विश्वासलाई प्रमोट गर्दा या आफ्नो विश्वासलाई अगाडि बढाउँदाखेरि कसै त्यो सबैको अधिकार हुन्छ। आफ्नो विश्वास, आफ्नो धर्मलाई प्रचार प्रसार गर्ने सबैमा अधिकार हुन्छ र जसले जे भने पनि त्यसमा कुनै अन्यथा मान्नु हुँदैन। आफू आफ्नै बाटोमा आफ्नो बाटो सफा गर्दै जाने हो, अर्काको बाटो मैला नगरिदिने हो। आफ्नो बाटो सफा गर्नुको लागि आफ्नो बाटोको मैला अर्को बाटोमा फ्याँकिदिएर आफ्नो बाटो कहिले पनि सफा हुँदैन। आफ्नो बाटो आफैले सफा गर्नुपर्छ भन्दै म धेरै हजुरहरूको समय लिँदिनँ। बोल्दा बोल्दा 12 दिन भइसक्यो आज, हजुरहरू बोरिङ भइसक्यो। जस उहाँको जुन यो प्रतिभालाई हामीले अगाडि बढाउने कोसिसमा छौँ, यो प्लेटफर्मले हजुरलाई सहयोग गर्छ अनि हजुरले हामीलाई सहयोग गर्नु पर्यो। एक अर्कामा सहयोग गरेर अगाडि बढ्ने हाम्रो बढ्यौँ भने हाम्रो जुन अवधारणा पुरा हुनेछ भन्ने आशा राख्दै हजुरको आउने दिनहरू फलोस् फुलोस्, गुरुआमाको आशीर्वाद सधैँ मिलोस्। जो मिलिराखेको आशीर्वादको छायामा बसेर, छाया मुनि बसेर हजुरको उज्जवल भविष्यको कामना गर्दै मेरो यहीँ अन्त्य गर्नु पर्यो।
धन्यवाद।
नोगेन रामकुमारजी, अनि अब हामी जाँदा जाँदै जेपीजी अब अन्तिममा सम्झाउने बिर्साउने भन्छ नि होइन, सम्झाउने बिर्साउने एउटा गीत सुनौँ अनि त्यसपछि हामी छुट्यौँ।
ए
छुट्टिने क्रममा चाहिँ अनि म निम्तो दिँदै अनि म पनि बिदा माग्छु। त्योभन्दा अगाडि सम्झाउने बिर्साउने एउटा गीत सुनौँ न त है।
म विशेष गरी आज किराँती छन्दहरू नै
हुन्छ,
प्रस्तुत गर्ने चाहना राखेको छु।
जुन गीतले तपाईँलाई जेपि नेम्बाङ भनेर चिनायो अब त्यो गीतहरू नै हो सुन्ने। धेरै गीतहरू छन् तपाईँको, फेरि अब त्यो मध्ये छान्दा छान्दा तपाईँलाई पनि गाह्रो भएर होला, कुनै एउटा छान्नु।
अहिले चाहिँ गीतहरू निकै नै भइसकेको छ। एउटा चाहिँ थाक्नु भन्ने एउटा शब्द गुरुजीकै शब्द सङ्गीतमा रहेको
ए,
गीत हामीले 65 साल कि 76 कति 66 सालतिर होला है रेकर्ड गरेका थियौँ। उहाँको शब्द, गुरुजीको शब्द सङ्गीत र इन्द्र युयाङ दाइ र मैले स्वर दिएका थियौँ। त्यो जुन गीतलाई मैले मोबाइलमा हेरेको त्यो छैन रहेछ, युट्युबमा पनि हेरेँ, युट्युबमा छैन रहेछ। मलाई एक लाइन चाहिँ मलाई याद छ, त्यो गीतलाई चाहिँ एउटा सम्झना रूपमा प्रस्तुत गर्न चाहन्छु। भन्दै मैले कति बोलेका कुराहरू अनि गल्ती अपुग भएमा पनि क्षमा चाहन्छु। बोल्दा जाँदा कति मिस्टेकहरू भयो होला, त्यसप्रति चाहिँ एकदमै माफी चाहन्छु। र यस गीतलाई प्रस्तुत गर्दै तपाईँहरूसँग फेरि पनि भेट्ने बाचाहरू गर्दै म प्रस्तुति दिँदै म बिदा पनि लिन चाहन्छु है त। थाकमाङलाम्दो हात साम्लो कङ खेप्सेमो लथि निवा चोगे मो लमितयेमो। थाकमाङलाम्दो हात साम्लो कङ खेप्सेमो लथि निवा चोगे मो लमितयेमो। लथि निवा चोगे मो लमितयेमो। धन्यवाद।
कति गहन अब शब्दहरू होइन, किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यूले रच्नु भएको र सङ्गीतबद्ध गर्नुभएको गीत रहेछ। यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला, एउटै विचार गरेर हामीले बाटो खन्नुपर्छ भन्नु मतलब गुरुले जहिले भन्नुहुन्छ एउटै सूत्र र धर्ममा बाँधिनुपर्छ।
अनि मात्र अगाडि बढ्न सकिन्छ भनेर भन्नुभएको छ। एकताको कुराहरू भएको छ। महागुरु फाल्टुनन्दले 1988 वैशाख 24 गते नै किराँतीहरूलाई, किराँत धर्मावलम्बी सबैलाई तिमीहरूलाई चाहिँ एउटै भाँडाको भात खुवाउँछु भन्नुभएको थियो। त्यो भनौँ त्यही अर्थमा यो गीत पनि केही अगाडि छ। र अब म जेपीजीलाई आजको हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र भोलिको निम्तो दिने क्रममा त्योभन्दा अगाडि म केही कुरा भनौँ भने किराँत धर्म र किराँत धर्मलाई संरक्षण गरेर यो अवस्थामा पुर्याइरहनुभएका, हाँकिरहनुभएका, निर्देशन दिइरहनुभएका, छत्रछायामा भनौँ राखिरहनुभएका, आफ्नो भनौँ न्यानो आशीर्वादहरू, मायाहरू दिइराख्नुहुने किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङ र किराँत धर्मगुरु आमा पवित्र आमा सामा लिङ्देनज्यूका सोचहरूलाई, विचारहरूलाई, उहाँहरूले दिनुभएका कुराहरूलाई चाहिँ विश्व सामु पुर्याउन तपाईँ हामी सबै विभिन्न आफ्नै क्षेत्रबाट विभिन्न तरिकाले हामी लागि पर्नुपर्छ। कोही गीत सङ्गीतबाट हुनसक्छ, कोहीले के अरे नाटकहरू मञ्चन गरेर हुनसक्छ, कोहीले नृत्यबाट हुनसक्छ, कलाकारिताको पनि थुप्रै विधाहरू छ नि त होइन, त्यसरी हुनसक्छ। त्यस्तै गरी अब भर्चुअली कनेक्टिङ किराँत विशेष गरी त्यसलाई लिट्रेचर बेस एउटा साहित्यिक फाँटबाट एउटा उदाउने भन्ने एउटा सोचसहित हामी आएका छौँ। र हामीले यो एउटा बसी बियालो कार्यक्रम चाहिँ त्यसै यसो बस्दाखेरि, हिँड्दा हिँड्दै बस्दाखेरि गफसफ गरौँ भन्ने तरिकाले कोभिडको समयभरि चलाउँ भनेर हामीले यो गरिराखेका छौँ। अब यसो भन्दै म भोलिको निम्तो दिन चाहन्छु कि भोलि अघि हाम्रो जेपीजीले निकै ठाउँमा प्रसङ्ग उठाउनु भयो गाउँ जागरणको कुराहरू सँगसँगै। उहाँ नन्दकुमार नेम्बाङ हुनुहुन्छ, उहाँलाई भोलि लिएर हामी आउँदैछौँ। उहाँ चाहिँ किराँत धर्मको युवा सङ्गठन किराँत साम्यो नालीफुङमा पान्जुमको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। विशेष गरी किराँत धर्ममा युवाहरूको पछिल्लो अवस्था हेर्दाखेरि उहाँको चाहिँ एकदमै उल्लेखनीय, उदाहरणीय व्यक्तित्वको रूपमा परिचित हुनुभएको छ। उहाँ नन्दकुमार नेम्बाङजीलाई लिएर भोलिको कार्यक्रममा हामी आउँछौँ। भोलिको 13औं श्रृङ्खलामा यहाँहरूलाई अग्रिम निम्तो छ, आउन नभुलौँ है भन्दै इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ अनि घरमै बसौँ र सुरक्षित रहौँ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक माङमिङ्सोहाङ लिङ्देन पनि बिदा लिन्छु। सेवारो, जय किराँत।
सेवारो।
सेवारो, सेवारो।